शर्मा हो। म र शर्मा परिवारबाट प्रभुलाई पाएको। अनि शर्मा पनि धेरै खालको हुन्छन्, म चाहिँ खतिवडा हुन्छ है, खतिवडा हो म चाहिँ। अनि खास मेरो घर चाहिँ सिक्किम हो, मेरो जन्मथलो सिक्किम हो। अनि मैले प्रभु येशूलाई विश्वास गर्ने कुरा मेरो जीवनमा सम्भव थिएन। अनि मैले कहिले पनि यस्तो सोचेको थिइनँ म एक दिन प्रभु येशूलाई विश्वास गरेर म प्रभुको सेवा गर्छु भनेर मेरो जिन्दगीमा मैले कहिले पनि सोचेको थिइनँ है, किनकि म क्रिस्चियन विरोधी मान्छे थिएँ। म एकदम यस्तो क्रिस्चियन विरोधी मान्छे थिएँ कि कसैले मलाई क्रिस्चियनको विषयमा केही कुरा दिइहाल्यो भने पनि म मान्दिनँ थिएँ। अनि कसैको मन राख्नुको लागि उसकोबाट ट्र्याक्स लिए तापनि त्यो ट्र्याक्स नपढेर म एकदम कहाँ कहाँ कुनातिर फ्याँकिदिन्थेँ। म त्यस्तो त्यस्तो मान्छे थिएँ। बाइबलको कुरा कसैले मलाई गरे कि त म जितिहाल्थेँ, म जित्थेँ, मैले धेरै जान्नु पर्दैन तर जित्थेँ म। अनि म जबरजस्ती भन्थेँ कि हाम्रो ठिक हो भनेर भन्थेँ क्या, मैले जो गर्दैछु त्यही ठिक हो भनेर भन्ने गर्थेँ हामीले। अनि त्यहाँ धेरैजना मसँग डराउँथे पनि है, डराउँथे। अनि एक दिन त यस्तो भएको थियो, एउटा घटना बताउनु पर्यो। क्रिस्चियन प्रभुको लोकहरू त यसो पूजातिर जानु हुँदैन नि वास्तवमा, होइन, जानु हुँदैन। तर म चाहिँ के गर्थेँ भने क्रिस्चियनलाई पनि ल्याएर पूजामा प्रसाद काट्नु लगाउँथेँ क्या हो। मैले त्यसो गरेको छु एक दिन है। म एउटा त्यस क्रिस्चियनलाई पनि ल्याएर अब उनीहरू मेरो साथ, उनीहरू हाम्रो सदाकै विश्वासी थिए, तर बिचराहरू कमजोर रहेछन् अहिले बुझ्दाखेरि है। म चाहिँ अलिकति जबरजस्ती मान्छे। अनि ल्याएर मैले उनीहरूलाई पूजामा ल्याएर एकदम राखेर, मन्दिरको वरिपरि राखेर, पूजाको मण्डपको वरिपरि राखेर उनीहरूलाई मैले एकदम तिमीहरू यहाँ एकदम बस्नुपर्छ, यहाँ प्रसाद काट्नुपर्छ, काम सघाउनुपर्छ यहाँनिर भनेर मैले उनीहरूलाई यस्तो काम लगाएको थिएँ है। अनि त्यहाँदेखि बिस्तारै त्यो हुँदै जाँदाखेरि मेरो जीवनमा शान्ति त पक्कै थिएन है। शान्ति नहुँदाखेरि जसरी अघि हाम्रो बसन्त अङ्कलले भन्दै थिए नि, अघि म सुसाइड गर्न जानुभएको अरे, मैले पनि जिन्दगीमा 3-4 पल्ट सुसाइड गर्ने मैले पनि कति कोसिस गरेँ। तर त्यति बेला मलाई चाहिँ सुसाइड त गर्दैछस् गर्नु चाहिँ, तर सुसाइड पछि तेरो के हुन्छ भन्ने क्वेसन मेरो मनमा थियो, तर त्यसको एन्सरै थिएन। त आफूलाई सुसाइड आत्महत्या त गर्दैछस् गर्नु चाहिँ है, अनि तेरो सुसाइड पछि चाहिँ त के हुने है, क्वेसन थियो तर एन्सरै थिएन मेरोमा, त्यसको प्रश्नको उत्तरै ममा थिएन। नहुँदाखेरि मलाई साह्रो पर्थ्यो, डर लाग्थ्यो त्यहाँदेखि। अनि डरलाई भगाउनुको लागि अब वनको सरा भए तापनि त्यो एउटा भन्छ नि हाम्रो गाउँतिर उता फुटानीको झोल भन्छ एउटा क्या है, रक्सी खान्छ नि मान्छेले। मैले पनि रक्सी खान्थेँ क्या, रक्सी खाएर त्यो दिन त मैले सबभन्दा धेरै खाएको थिएँ। खाएर चाहिँ एकदम मर्नुको लागि आँट ल्याएको नि हो, मर्नुको लागि आँट मागेको, अरे के को हुन्छ भएन त्यो पनि। खानु चाहिँ खाएँ, माते पनि एकदम कस्तो भएको थिएँ है। अनि मैले चाहिँ एक दिन मैले मानिरहेको ईश्वरलाई मैले च्यालेन्ज गरेको थिएँ, च्यालेन्ज, जुन ईश्वरलाई मैले सधैँ मान्छु, जुन मन्दिरमा गएर सधैँ म ढोग्छु, त्यो ईश्वरले मेरो दुःख नबुझिदिएको, पर्खिस म तेरै अगाडि झुन्डेर मर्छु भन्थेँ क्या मैले क्या है, यसरी मैले भनेको छु। अनि सिधै गएँ म त्यहाँनिर, एकदम गएको त भएन, प्रभुले मलाई बचाउनु रहेछ, प्रभुले मलाई बचाउनु रहेछ है। कहिलेकाहीँ यस्तो अचम्म हुँदो रहेछ, त्यो दिन मलाई यस्तो जाडो भयो क्या, सेप्टेम्बर महिनामा त त्यति साह्रो जाडो हुँदैन नि, तर पनि मेरो त जाडोले हात खुट्टा काम्यो क्या, त्यो केही गर्नु नसकेको म त अब। अनि के हो भनेर हतार हतार जाडो भएर हतार हतार साथीकोमा गएर है, साथीलाई मैले एकछिन सुत्छु भनेर, एकछिन मात्रै सुत्छु साथी, एक घन्टा सुत्छु है भनेर भनेको थिएँ क्या साथीलाई, एक घन्टा सुत्छु अनि म जान्छु है मेरो काममा भन्थेँ क्या, मेरो काममा सकेको छैन मैले। अनि त्यसरी प्रभुको योजना रहेछ, मैले पनि त्यो भयानक नरकदेखि बाँच्नुपर्ने रहेछ, अनि प्रभुको सेवा गर्नुपर्ने रहेछ। अनि मैले पनि प्रभुलाई पाएँ। अनि प्रभुलाई पाउँदाखेरि मैले यस्तो प्रकारले प्रभुलाई पाएँ, कसैले मलाई बाइबल खोलेर बताएन। यसै कारण हामीलाई यहाँ कतिजना तपाईँहरू हुनुहुन्छ भने याद गर्नुहोस्, बाइबल खोलेर तपाईँलाई नबताएको भए तापनि तपाईँले प्रभु येशूलाई चिन्न सक्नुहुन्छ। मलाई कसैले बाइबल खोलेर बताएन, मलाई ट्र्याक्सहरू पढ्न दिए, तर म ट्र्याक्स पढ्नु दिए तापनि मलाई ट्र्याक्स त पढेँ तर केही बुझिनँ मैले, केही नबुझेको कारणले ट्र्याक्स पनि एकतिर राखेँ। अनि ट्र्याक्सको आखिरमा लेखेको त्यो प्रार्थनालाई रटेँ मैले, पुरा रटेँ।
त्यो रटेको, तर त्यहाँ रगतको कुरा लेखेको थिएन रहेछ, रगतले धुन्छ भनेर केही लेखेको थिएन रहेछ है। रटे, पुरा रटे, अनि रट्दाखेरि पनि भएन, मेरो जीवनमा केही पनि भएन है। अनि त्यहाँदेखि त्यो एउटा किताब मैले पाएको थिएँ, म एउटा व्यक्तिको नाम लिन्छु है, काठमाडौँमा आदम तुलाधर अङ्कल हुनुहुन्छ नि अघि, उहाँले चाहिँ मलाई केही पढ्न दिनुभएको थियो। म अचानक चर्चमा पुगेको थिएँ। म त एउटा हिन्दू मान्छे, कस्तो टिक्का लगाएर मैले एक दिन टिका लगाइनँ भने मलाई त्यो दिनभरि कस्तो लाग्थ्यो। अनि कोही दिन त मैले हप्ता दिन नलगाए त मेरो निधारमा दागै बस्थ्यो, त्यो जति धोए पनि जाँदैन थियो। त्यति साह्रो कठोर भएर म मेरो त्यो धर्म सम्बन्धमा म जिरहेको थिएँ। अनि एक दिन त त्यही जो क्रिस्चियनहरूलाई मैले मन्दिरमा ल्याएर प्रसाद कटाएको थिएँ नि, उहाँले घुम्ने इच्छा गरे क्या, घुम्ने। अनि लु म पनि जान्छु है तपाईँहरूसँग भनेर भने, म पनि हेल्प गर्छु तपाईँहरूलाई भने। अनि जाँदा जाँदै अब उहाँहरू घुम्नु थाल्यो काठमाडौँमा, त्यो काठमाडौँमा भएको घटना हो। अनि घुम्दा घुम्दै केही समय बादमा हामी यहाँ चर्चमा पनि जानु पर्यो भनेर भन्नुभयो मलाई। अनि मैले भने मैले चर्च थुप्रै चिनेको छु, हुन्छ म पुऱ्याइदिन्छु भन्दा उहाँहरूले भन्नुभयो होइन हामी जहाँसुकै जाँदैनौँ, हाम्रो चर्च चाहिँ यहाँ छ तर हामीले एड्रेस थाहा छैन, हामी माग्नुपर्छ भनेर कालिम्पोङमा हामीले फोन गऱ्यौँ त्यति बेला। त्यति बेला अब कालिम्पोङमा फोन गरेर एड्रेस माग्दाखेरि चाहिँ कनान प्रार्थना भवनको एड्रेस दिनुभयो। अनि हामी त्यहाँ गएको थियौँ। त्यही दिन चाहिँ उहाँहरूले सङ्गति गरेर प्रार्थना गर्नुभएको रहेछ। म त गइनँ, म त घुँडा टेकिनँ त्यो दिन, म चाहिँ कठोर भएर बसिरहेको थिएँ। अनि आदम तुलाधर अङ्कलले मलाई ट्र्याक्स दिनुभयो। त्यो ट्र्याक्स मैले घरमा ल्याएर राम्रोसँग पढिनँ है, नपढेँ, मैले पढिनँ। अब म त अशान्तिमा अब जिरहेको मान्छे, कस्तो विचारले मलाई खाइरहेको थियो। त्यति बेला मैले घरमा ल्याएर त्यसलाई राम्रोसँग नपढेको भए तापनि मैले क्रिस्चियन त म घृणा गर्छु, बाइबल म पढ्दिनँ, बाइबललाई म पढ्नु सक्दिनँ, ट्र्याक्स पनि म राम्रोसँग पढिनँ मैले। तरै पनि एकपल्ट चाहिँ म के रहेछ हौ, के रहेछ यो कुरा भनेर अलिकति मलाई बुझ्ने इच्छा लाग्यो। तर मैले यस्तो प्रकारले बुझ्न थालेँ कि मलाई त्यति बेला त्यो अशान्तिले गर्दा, त्यो पापले गर्दा रहेछ, मलाई कहिले पनि निन्द्रा नलाग्ने, कति महिना भइसकेको थियो निन्द्रा नलाग्ने है, दबाई खाँदा पनि अब नहुने खालको, कति गर्दा पनि निन्द्रै नआउने मलाई है। अनि मैले पाप क्षमाको लागि प्रभुलाई मैले पहिला प्रार्थना चाहिँ गरिनँ मैले। अनि मैले बेलुका सुत्नुभन्दा अगाडि प्रभुलाई, प्रभु यीशु तपाईँ सत्य हो भने चाहिँ भनेको मैले, तपाईँ सत्य भन्छ मलाई थाहा छैन, तपाईँ सत्य हो भने अहिले मलाई केही चाहिँदैन, मलाई निन्द्रा लाग्दैन, आज मलाई निन्द्रा दिनुहोस् अनि म बिचमा हेर्छु भने, पछि त्यहाँ उता चाहिँ म हेर्छु के हुन्छ भने क्या है। मैले चाहिँ अलिक टेस्ट अब के हुने रहेछ भनेर मैले विचार मात्रै गरेको। साँच्चै मैले प्रार्थना गरेर सुतेँ त्यो दिन चाहिँ। त्यो दिन त सुतेको त एकदम सुत्ने बित्तिकै निदाएछु म त, निदाएछु, राति त सपना पनि राम्रो देखेछु है। अनि बिहान उठेँ म छक्कै परेँ, अरे मलाई के भयो, कति महिनासम्म म सुत्नु नसक्ने मान्छे होइन, यसरी त प्रार्थना सुन्छ कि क्या हो भनेर मलाई भयो। त्यहाँदेखि मैले फेरि प्रार्थना गर्न थालेँ है। अब आफ्नै प्रकारको प्रार्थना गर्न थालेँ, तपाईँ सत्य हो भने के हो त तपाईँको कुरा चाहिँ भनेर यसरी प्रार्थना गर्न थालेँ। प्रभुले मलाई अब त्यति बेला म अलिक टाढो भएको कारणले गर्दाखेरि मसँग बाइबल पनि थिएन, मलाई गाइड गर्ने मान्छे पनि कोही थिएन, तर म चाहिँ एकदम इच्छा लाग्थ्यो क्या हो, इच्छा लाग्थ्यो है। अनि त्यो किताबतिर त्यो ट्र्याक्सतिर यसो हेरेको त एड्रेस रहेछ, त्यहाँ एड्रेस रहेछ, एड्रेसमा चिठी पठाउनुहोस्, हामी तपाईँलाई एकदम तुरुन्तै सहायता गर्छौँ भनेर लेखेको रहेछ। मैले हतार हतार चिठी पठाएँ, तर 1.5 महिना बित्यो, 2 महिना बित्यो, चिठी आएन, मलाई हेल्प गर्नु केही आएन त्यहाँनिर। त्यहाँदेखि त म त रिसले क्या हो, आदम तुलाधर अङ्कललाई सम्झेँ क्या, यही मान्छे मलाई ट्र्याक्स दिने, म त्यहीँ जान्छु नि खोज्नु भने क्या भने है। अनि म फेरि एक दिन शनिबार पारेर गएको थिएँ, 2001 सालको कुरा त्यो चाहिँ है। एक सालमा म गएँ, त्यहाँ पुगेँ, ठिक्कै त्यहाँ त्यो शनिबार आराधनाको सेवा सकेर उहाँहरू चलमल गर्दो रहेछ, देखि पनि हालेँ। मेरो मनले भन्दा चाहिँ यही मान्छे हो मलाई ट्र्याक्स दिने, अब न्यु खोज्छु है। म त अब अग्लो पनि थिएँ, उहाँ त होचो थियो है, पऱ्यो भने मराकमुरुक पनि पार्छु भने जस्तो प्रकारले क्या हो है। चाहिँ उहाँले त मलाई अरे भाइ आउनुभएछ, ढिलो भएछ त अन्त भनेर अँगालो मार्नुभयो मलाई त। अनि मलाई अँगालो मार्दाखेरि त म त कस्तो भयो भने अरे म चाहिँ न्यु खोज्नु जाँदैछु, ऊ चाहिँ मलाई अँगालो मार्न आउँदैछ है। दुईजनाको विचार नमिल्दाखेरि होइन के हौ यहाँ त यस्तो गर्नु नहुने रहेछ भन्ने भयो क्या मलाई है।
अनि अब उहाँले अँगालो मार्नुभयो, लु बस्नुहोस् है। अब यसो पानी चियाहरू दिनुभयो। अन्त एकछिन धेरै मलाई केही सुनाउनु भएन। तपाईँलाई त प्रभुले चुनेको रहेछ, ग्रहण गर्ने भन्नुहुन्छ क्या। अनि अङ्कल ग्रहण गर्नुपर्छ होला क्या, ग्रहण गर्नुपर्छ होला भनेर अनि अलिकति बताउनु भयो। पापको विषयमा धेरै कुरा बताउनु भएन, उहाँहरू बिजी हुनुहुन्थ्यो। अलिकति बताएर मैले ग्रहण गरेँ। त्यहाँदेखि त मेरो विचार बदली भयो। त्यहाँदेखि त अब है मेरो त्यो अब उसलाई के गर्ने के गर्ने विचार बदली भयो। म अब घर फर्केँ, पुरा मेरो आनन्द आयो त्यो, पुरा म खुसी भएँ। त्यहाँदेखि त प्रभुले मेरो पापलाई देखेर क्षमा गरेको रहेछ क्या है। प्रभु येशूको रगतले मैले त्यति बेला दाबी गरेर पापको क्षमाको लागि प्रार्थना गरेको थिएँ। अनि त्यहाँदेखि म यसरी नै सङ्गति गर्दै गएँ। म काम गर्थेँ, तर मैले काम गर्दा गर्दै प्रभुको सेवा गर्ने इच्छा मलाई जाग्थ्यो क्या। मेरो मनमा के हुन्थ्यो भने नि, प्रभुको सेवा गर्छु भन्ने हुन्थ्यो, तर मलाई बाधा थुप्रो आयो। बाधा ठुलो कुरो आएन मलाई। म एउटा पद तपाईँलाई पढ्नु लाउँछु, आउनुहोस् त्यहाँनिर। हामीलाई धेरै खालको बन्धनको कुराहरू आउँछ। मेरो जीवनमा यस्तो कुरा आएको थियो। यसै म के भन्न चाहन्छु भने नि, हामीलाई प्रभुले धेरैलाई यसरी प्रभुको सेवाको लागि बोलाएको हुनसक्छ, तर सानो सानो कुरामा हामी अल्झिरहेको हुँदो रहेछौँ है। म सानो कुरा बताउँछु। श्रेष्ठ गीतमा आउनुहोस् त। श्रेष्ठ गीतमा मैले प्रभुलाई पाएँ, खुसी छु अब है, जाने नजाने म ट्र्याक्स बाँड्दैछु है, प्रभुको सङ्गति नटराइकन म जाँदैछु, खुसी। मलाई गाइड गर्ने एकजना दाजुहरू हुनुहुन्थ्यो, उहाँले गाइड गर्दैछ। तर मेरो जीवनमा त्यो केही महिनाभित्रमा केही मलाई यस्तो बाधा आउन थाल्यो। कस्तो कस्तो बाधा आयो भने नि, श्रेष्ठ गीतमा आउनुहोस् त्यहाँनिर। श्रेष्ठ गीतको किताब 2 अध्यायको 15 पदमा त्यहाँ एउटा कुरा लेखेको छ। तपाईँ हामीलाई प्रभुमा तपाईँ पूर्ण समय सेवा नगर्दा पनि अथवा तपाईँले प्रभुको निम्ति निर्णय गर्दाखेरि पनि तपाईँको जीवनमा सानो सानो बाधा आउँछ। ठुल्ठुलो कुरा आउँदैन। हामीलाई लडाउनुको लागि, हामीलाई निराश पार्नुको लागि, हामीलाई प्रभुदेखि टाढो लैजानुको लागि ठुल्ठुलो कुरा आउँदैन रहेछ है। यसरी म घरिघरि एउटा इक्जाम्पल दिने गर्छु कि कत्रो ठुलो मान्छे पनि लड्नु पऱ्यो भने कत्रो ढुङ्गा चाहिन्छ उसलाई? सानो चाहिन्छ, बुझ्नु भएन? कति ठुलो मान्छे हुन्छ है, तर त्यो मान्छे बाटोमा हिँड्दा हिँड्दा लड्नुको लागि ठुलो ढुङ्गा, ऊ जत्रो ढुङ्गा चाहिँदैन नि, यत्रो ढुङ्गाले पनि के हुन्छ, ऊ लड्छ। त्यस्तै हामीलाई पनि प्रभुमा लड्नुको लागि ठुलो कुरा चाहिँदैन रहेछ। अनि श्रेष्ठ गीत 2:15 पद पढ्नुहोस् त कसैले।
हाम्रा निम्ति ती स्यालहरू, ती साना स्यालहरू पक्रिदेऊ, जसले दाखका बोटहरू बिगार्छन्,
ती स्यालहरू पक्रिदेऊ, दाखको बोटहरू बिगार्छन्,
किनकि हाम्रा दाखका बोटहरूमा कोमल अङ्गुरहरू लागेका छन्।
कोमल अङ्गुरहरू लागेका छन्। दाखको बोटले एउटा उद्धार पाएको मान्छेलाई बताएको, बुझ्दैन? दाखको बोटले चाहिँ मुक्ति पाएको मान्छेलाई बताएको। अनि त्यो बोटमा चाहिँ कस्तो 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 पाउला आउँदैछ अरे? कोमल, कोमल होइन? त्यो कोमल त्यहाँ पाउला आउँदै गर्दाखेरि के आउँछ त्यहाँनिर? कत्रो कत्रो स्याल आउँछ भन्छ। सानो सानो स्याल, सानो सानो स्याल त हामीले देखेको पनि छैन होला, होइन? त बाइबलमा चाहिँ लेखेको छ सानो सानो स्याल आउँछ। यसको मिनिङ चाहिँ के हो? स्याल भन्ने बित्तिकै के हो? के दामी जनावर भनेर कसैले भन्छ स्याललाई? भन्छ? भन्दैन नि। कसैले स्याललाई दामी जनावर भन्दैन। बरु मजुरलाई देख्यो भने के भन्छ मान्छेहरू? मजुरले पनि बिगार त गर्छ नि, होइन? मजुरले पनि बिगार गर्छ है, बिरालोले पनि बिगार गर्छ, कुकुरले पनि बिगार गर्छ। बरु कुकुरलाई मान्छेले माया गर्छ, बिरालोलाई माया गर्छ, तर स्याललाई जति नै दामी भयो भने के गर्दैन मान्छेले? माया गर्दैन। भनेपछि स्याल भन्ने बित्तिकै के हो त्यो? बनाउने हो कि बिगार्ने हो? बिगार्ने हो नि त स्याल भनेपछि। अनि त्यस्तै सानो सानो कुराहरू आउँछ अरे क्या हाम्रो जीवन बिगार्नुको लागि। अनि मेरो जीवनमा के सानो सानो कुरा आयो? तिनवटा कुरा आयो मेरो जीवनमा। एउटा कुरा चाहिँ के आयो भने एकजना दाजुले मलाई भन्नुभयो, म दाजु म बेला बेला देख्छु, उहाँलाई थाहा छ कि छैन त्यो कुरा मलाई भनेको मलाई थाहा छैन, तर उहाँले मलाई भनेको छ। उहाँले, भाइ तपाईँको विषयमा त मैले कस्तो कस्तो कुरा सुन्दैछु त भन्नुभयो क्या। के दाजु भनेको त तपाईँ त सेवामा निस्किने त भन्छ क्या मलाई। अनि आउने दाजु विचार गर्दैछु भनेर भनेको, होसियारी गर्नुहोस् है भने मलाई क्या। किन दाजु भनेको त मैले त एकजनाकै मुखबाट सुनेको छु कि सेवामै निस्केको मान्छेको मुखबाट सुनेको छु कि पूर्ण समय सेवामा निस्किनु भनेको त नि सिस्नु घरीमा हाम पो फाल्नु अरे त भाइ भनेर भन्छ मलाई त। अब म त तर्सिनु त तर्सेँ एकछिन त है, जाने जाने को सिस्नु घरीमा हाम फाल्ने अब, होइन? सिस्नु त हामीलाई थाहा हुन्छ, जाने जाने अरे सिस्नु घरीमा हाम फाल्यो भने त अन्त अब बिजोग हुन्छ नि अब, होइन र? अनि त्यहाँदेखि मैले चुप लागेँ, केही भनेन उहाँलाई, म तर्सेँ, आफै आफू तर्सेँ मात्रै। तर मैले निर्णय गरेँ जेसुकै होस् जेसुकै होस् म प्रभुको निम्ति सेवा गर्छु नै भनिहालेँ मैले।
त्यो कुराले म केही पनि भएन मलाई है। अनि त्यो दाजुसँग फेरि फेरि भेट हुन्थ्यो, त्यो कुरा सम्झिन्थेँ मैले क्या हो, दाजुले मलाई यसो भनेको छ त हौ, सिस्नो गाडीमा हाम फाल्ने कुरा गरेको छ, कतै म सिस्नो गाडीमा हाम त फाल्दै छुइनँ भनेर मलाई क्या हो आफैले आफूलाई प्रश्न गर्थेँ मैले। तर पनि म आफैलाई फेरि पनि के हुन्थ्यो भने म होइन गर्छु गर्छु, म एउटा मूर्खे जस्तो नि है। यसमा कहिलेकाहीँ प्रभुलाई पछ्याउँदाखेरि त नि हामी यस्तो पनि हुनु जरुरी पर्दो रहेछ। मैले पछि गएर त्यो वचन पाएको थिएँ। आउनुहोस् त हिब्रूको किताब 11 अध्यायमा, हिब्रूको किताब 11 अध्यायमा नि प्रभुको उद्देश्य, प्रभुको इच्छालाई हाम्रो जीवनमा प्रभुले पुरा गर्न चाहनुहुन्छ भने कहिलेकाहीँ त यस्तो पनि हुनुपर्दो रहेछ। अब्राहमले पनि यसरी नै प्रभुलाई पछ्याएको थियो अरे। 11 अध्यायको 8 पद पढ्नुहोस् त हिब्रूको किताब। यसै कारण तपाईँको मनमा, तपाईँको जीवनमा यस्तो कुरा आउँदैछ, तपाईँलाई झुकझुक हुँदैछ भने तपाईँले याद गर्नुहोस् है, तपाईँले यदि प्रभुको इच्छालाई बुझेर आफूलाई प्रभुको हातमा अर्पण गर्नुभयो भने नि तपाईँलाई कहिले नोक्सान छैन। म भन्न सक्छु जिउँदा, संसारमा जिउँदा पनि नोक्सान छैन, मरेर पनि के छैन, उसलाई नोक्सान छैन। किनभने प्रभु हाम्रो जीवनको लागि खेलबाड गर्नुको लागि उहाँले काम गर्नु चाहनुभएको छैन। बुझ्नु भएन? हिब्रूको किताब 11 को 8 पद पढिदिनुहोस् यहाँनिर।
तब अब्राहमले त्यस ठाउँमा निस्केर जानलाई बोलावट पाए, जुन ठाउँ उनले पछिबाट हकको सम्पत्तिको रूपमा पाउने थिए।
बोलावट पाए, पछिबाट पाउनेवाला थिए,
तब उनले विश्वासैद्वारा आज्ञा पालन गरे अनि उनी कहाँ गइरहेका छन् सो थाहा नपाई तापनि उनी निस्के।
आज्ञा पालन गरे, नपाए तापनि त्यहाँनिर अन्तिममा चाहिँ के लेखेको भने नि, कहाँ जाँदैछु थाहै छैन, तर के गरे अरे निस्क्यो भन्छ।
थाहा।
यहाँनिर कहाँ जाँदैछु थाहै छैन, निस्क्यो भनिकन यहाँनिर कुरा लेखेको छ। त्यस्तो प्रकारले हिँड्नु भनेको त राम्रो कुरा हो र भाइ, होइन नि, होइन? हिँड्यो र अब यहाँबाट यहाँ मुनि चैनपुरबाट गाडी चढेर हिँड्यो, कहाँ पुग्ने हो थाहै छैन। त्यस्तो मान्छेलाई के भन्छ मान्छेले? त्यस्तो मान्छेलाई के भन्छ? गाडी चढ्यो अरे कहाँ जाने हो थाहै छैन, जुन पाए त्यही गाडीमा चढेर निस्क्यो, उसलाई के भन्छ? दिमाग बिग्रेको भन्छ नि, होइन? होइन, अब्राहमले पनि त्यसरी पाए। अनि मैले पनि त्यस्तै गरेँ क्या। मलाई अहिले याद आउँछ, जेसुकै होस् म प्रभुको सेवा गर्छु भनेर भने मैले। अनि फेरि एक दुई महिना बित्यो कि, एक दुई महिना बितेर फेरि एकजना आन्टीले भन्नुभयो मलाई, एकजना आन्टी, उहाँलाई अहिले म भेट्दिनँ साह्रै, आन्टीले भन्नुभयो, भाइ तपाईँ त के साह्रो जोसिएको भने क्या मलाई अन्त। अनि म चुप लागेर बस्थेँ। अन्त किन आन्टी भने त, तपाईँ त सेवा गर्नु अरे, साह्रै दुःख पो हुन्छ अरे, साह्रै दुःख अरे हुन्छ अरे, ऊ दानियल अङ्कलले, सम्मा अङ्कलले कालो साबुनले लुगा धुनुपर्छ अरे, त्यही पनि पाउँदैन अरे भन्नुभयो मलाई क्या। अन्त सानो कुरा है, मैले ठुलो कुरा गरेको छैन, सानो कुरा, मैले भएको कुरा गर्दैछु। यो सानो सानो स्याल होइन, हो कि भन्नुहोस् त, होइन? सानो सानो स्याल हो नि यो, सिस्नो घरीमा हाम फाल्नु सानो स्यालै त हो नि यो, होइन? कालो साबुन लुगा धुनुपर्छ नि भनेर अन्त जेसुकै होस्, ढुङ्गाले लुगा धुनु परोस्, मैले लुगा लाउनु परोस्, म यस्तो कुराले पछि पर्दिनँ भनेर मैले निर्णय गरेको थिएँ त्यति बेला है। जेसुकै होस्, मैले लुगा लाउनु परोस् है, प्रभुको सेवा गर्छु भने मैले क्या, मैले त्यो कुरालाई केही, म एकछिन त तर्सिन्थेँ, एकछिन त मलाई कस्तो कस्तो लाग्थ्यो, तर एकछिनमा फेरि म के गरिहाल्थेँ भने होइन मैले सेवा गर्नुपर्छ भन्थेँ मैले क्या। प्रार्थना गर्दैछु, प्रार्थना गर्दैछु। अनि फेरि केही दिन बित्यो, अर्को एकजना दिदी आउनुभयो फेरि मेरो अगाडि आउनु भएर, भाइ तपाईँले गरेको काम त राम्रै हो कि राम्रो त, तर भन्नुभयो। अब तर पछि के छ थाहा छैन मलाई, तर घरमा जानुहोस् पहिला, तपाईँ त कस्तो परिवारको मान्छे हो, तपाईँको घर कहाँ छ, उता सिक्किम हो, तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ, कमसेकम गएर बाबाआमालाई त भन्नुहोस्, सल्लाह त गर्नुहोस् भनेर भन्छ मलाई त। मलाई थाहा छ मेरो बाबाआमालाई गएर मैले भनेँ भने मलाई सेवा नगर भन्छ, क्रिस्चियनै नहो भन्छ उनीहरूले मलाई, होइन? त्यही यीशुलाई छोड्दै भनिहाल्छ। ए मैले अन्त दिदीले भनेको कुरा मैले बुझिहालेँ। अनि मैले त्यहाँदेखि निर्णय फेरि अर्को निर्णय गरेँ। मैले त्यसो गरेँ भने त झन् मलाई ठुलो बाधा आउँछ, होइन प्रभु म सेवै गर्न चाहन्छु भन्दै प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ, प्रार्थना गर्दै गएँ है। अनि मेरो जीवनमा फेरि गर्दै गर्दै गएको त मैले अप्रेल महिनामा प्रभुलाई पाएको हो। मे जुनमा मेरो बप्तिस्मा भयो। अनि बप्तिस्माको समयमा मैले एउटा प्रतिज्ञा पाएको थिएँ। प्रस्थानको किताब 33 अध्यायको 17 पद मैले पाएको थिएँ। आउनुहोस् त त्यो पदलाई कसैले पढ्नुहोस् त। प्रस्थानको किताब, मेरो बप्तिस्माको प्रतिज्ञा चाहिँ त्यो थियो। प्रस्थानको किताब 33 को 17 पद
अनि परमप्रभुले मोशालाई भन्नुभयो, तिमीले जे भन्यौ त्यो कुरा म पनि गर्नेछु, किनकि तिमीले मेरो दृष्टिमा अनुग्रह पाए अनि म तिमीलाई नामैले चिन्दछु।
भन्नुभयो, जे भन्यौ म गर्नेछु, अनुग्रह पाएका छौ, नामले चिन्छु। यो प्रतिज्ञा मैले पाएको थिएँ। अब प्रतिज्ञा त्यति बेला म भर्खरको विश्वासी, बुझ्दिनँ थिएँ, तर पनि कसैले मलाई भन्नुभयो, भाइ ठिकै छ, तपाईँको निर्णय रहेछ, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ भन्नुभयो मलाई। अनि मैले अगाडि बढ्दै गएँ, बढ्दै गएँ। जुन महिनामा यो प्रतिज्ञा पाएको हो अब बप्तिस्माको समयमा, अनि त्यहाँदेखि जुलाई अगस्त बित्दै गयो, बित्दै गयो। अनि बित्दै गएर म निस्किने बेलामा चाहिँ फेरि मलाई बन्धन आयो, बन्धन। फेरि यहाँ गलातीको किताब 5:1 पदमा छुटकारा पाएको मान्छेको जीवनमा के आउन सक्छ? फेरि बन्धन आउन सक्छ भन्ने कुरा त्यहाँ लेखेको छ नि। मेरो जीवनमा आयो बन्धन। बन्धन के आयो भने नि, अँ हौ साँच्चै हो त, सेवामा निस्केपछि त पैसा रुपियाँ पुक पुक हुँदैन है, अलिक कमान भन्ने भयो मलाई त्यहाँ त, अलिक कमाएर अलिकति गोजीमा पैसा बोकेर जान भन्ने मलाई आउनु थाल्यो त्यहाँदेखि, होइन चाहिँ मैले यो कुरा। अनि अलिकति कमान, अलिकति गरिहाल्न, केही गर्नुपर्छ गरिहाल्न भनेर मैले मेरो मनमा त्यस्तो कुरा आउँदाखेरि म बाइबल, मैले फेरि मेरो एउटा यस्तो आदत थियो कि बाइबल चाहिँ म यसरी पढ्थेँ, बाहुन मान्छे पात्र पढे जस्तो पढ्थेँ म, फट्टट्ट पढ्थेँ है, बुझ्नु सुन्नुसँग मतलब छैन, पढ्थेँ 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 है। मैले यस बाइबल पढ्दा कतिचोटि त मैले उल्टा काम पनि गरी पठाएको छु, नुहाएको पो छु बाइबल पढेर, शुद्ध हुनुको लागि नुहाएको छु मैले है, त्यस्तो पनि गरेको छु मैले। बाइबल पढेँ, पढ्दै गएँ, त्यहाँ अब कसैले आफूलाई अशुद्ध जस्तो लाग्छ भने साँझ पखमा गएर घाम अस्ताएपछि नुहाओस् लेखेको रहेछ बाइबलमा, सायद तपाईँले पनि पाउनुभएको होला पुरानो नियममा, होइन? पुरानो नियममा लेखेको छ ठाउँ ठाउँमा, प्रस्थानको किताबदेखि सुरु गरेको छ। अनि म जान्थेँ नुहाउनु, म मैला धुनु गएको होइन, म बाइबलको कुरा पालन गर्नु गएको, गएँ म एक हप्ता जस्तो गएको छु म, तर बाइबल पढ्थेँ मैले। तर म के भन्नु चाहन्छु भने बाइबल हामीले, तपाईँ कोही नयाँ हुनुहुन्छ, तपाईँको जीवनमा फुर्सद हुँदा पनि तपाईँले बाइबल पढ्ने आदत छैन भने तपाईँले नबुझे पनि पढ्नुहोस्। मैले त्यति बेला पढेको कुरा जब मैले प्रभुको सेवामा निस्केँ अनि प्रभुको सेवा गर्दै जानुपर्ने भयो मेरो जीवनमा, त्यति बेला मैले त्यति बेला पढेको कुरा त्यति बेला मलाई अहिलेसम्म मलाई सहायता भइरहेको छ त्यो पदहरूले है। अहिले लगभग मेरो जीवनमा 22-23 वर्ष भएछ प्रभुको सेवामा निस्केको है। अहिले मलाई त्यो पदहरूले त्यति बेला पढ्दाखेरि मैले कसरी पढेँ, कहाँ पढेँ, कुन प्रकारले बुझेँ थाहा छैन, तर अहिले मलाई सहायता हुँदैछ है। यसो बाइबल पढ्ने बानी छैन भने तपाईँले पढ्नु, जसरी पढ्नुहोस्, तर बाइबल परमेश्वरको वचन हो। म पढ्छु, के रहेछ भन्नु खोजेको चाहिँ के हो बाइबलमा, निचोड कुरा चाहिँ के हो बाइबलले भनेको भनेर तपाईँले यसरी जति धेरै पढे पनि नोक्सान छैन बाइबल, बुझ्नु भएन? जति धेरै पढे पनि अलिकति टाइम पाएको त बाइबल पढ्ने बानी तपाईँले हामीले गर्नुपर्छ, बुझ्नु भएन? अनि मैले त्यसरी गर्दाखेरि मलाई नोक्सान भएन। अनि बाइबल पढ्दै जान्थेँ म कि, अनि मैले जहाँ पाएँ त्यहीँ पढ्थेँ। अनि मेरो मनमा अब फेरि त्यो बन्धन आएर अलिकति ढिलाइ होइन, अलिकति तैँले टाइम अलिकति लिन हो, किन हतार गर्छस् भन्ने मलाई म आफै आफै त्यस्तो हुन थाल्यो। तर मैले एउटा अन्तिम वचन के पाएको थिएँ आउनुहोस् त्यहाँनिर, यूहन्नाको सुसमाचार 9 अध्यायको 4 पदमा मैले त्यति बेला पाएको थिएँ। 2001 यो चाहिँ डिसेम्बर 19 तारिकको दिन मैले यो वचन मैले पाएको थिएँ। बेलुकी पखमा यो वचन पाएँ मैले।
दिन हुँदा हुँदै मैले मलाई पठाउनु हुनेका कामहरू गरिहाल्नु पर्छ।
दिन हुँदाहुँदै गरिहाल्नुपर्छ।
रात आउँछ, तब कसैले काम गर्न सक्दैन।
यहाँ त्यति मात्रै पढ्दा भइहाल्यो। मैले बुझेँ ढिलो गर्नु मैले नहुने रहेछ भन्ने बुझिहालेँ। मैले प्रभुको कामलाई चाहिँ अब प्रभुमा निस्केर म सेवामा निस्केर गरिहाल्नु पर्ने रहेछ, होइन? समय आउँछ, उसले गर्नु पनि नसक्नु पनि समय आउन सक्छ भनेर मैले वचन पाएँ। अनि भोलिपल्टै म निस्किहालेँ, त्यहाँदेखि गएँ, त्यहाँदेखि सेवाघरमा गएँ म। सेवाघरमा सबैजना छक्कै पऱ्यो क्या हो, होइन यो मान्छे के भयो भन्छ क्या कतिले, क्या यो मान्छे के भयो भन्ने हुन्छ कतिको मनमा, त्यो कतिले चाहिँ मुखले भन्दैन तर एक्सप्रेसनले बताउँछ नि है, त्यस्तो पनि हुन्थ्यो मलाई। म हाँस्दै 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 मैले त्यहाँ बसेँ। अनि फर्स्ट ट्रेनिङ मेरो के थियो भने नि, सबैभन्दा फर्स्ट ट्रेनिङ मेरो के थियो, यसै कारण हामीले नि हामी भर्खर भर्खर प्रभु पाएकोहरू प्रभुमा हामीले के गर्न चाहन्छौँ भने नि हाम्रो एउटा आदत हुन्छ। त्यो आदत चाहिँ कस्तो हुन्छ भने हामी सुरुमै ठुलो भाग रोज्छौँ, होइन? म पनि त्यस्तै मान्छे नै हो, होइन? तर मैले फर्स्ट ट्रेनिङ चाहिँ मलाई प्रभुले केमा लानुभयो भने नि, अगाडिको हप्तासम्म एकजना भाइ थियो, त्यो भाइको नाम मलाई थाहा छ, बताउँदिनँ। त्यो भाइले के भन्थ्यो भने म चियाघरमा गएर एक रात बस्दाखेरि, दाजु तपाईँ चुप लगाएर बस्नुहोस् न, केही पनि नगर्नुहोस्, सबै म गर्छु भन्थ्यो उसले क्या, सबै म गर्छु, तपाईँ त बस्नुहोस् न, म काम सकेर आउँ सङ्गति गरौँ भन्थ्यो मलाई कि। तर जस्तो म सेवामा निस्केँ भाइको भाषा बदली भयो। अब उसले भाषा के, उसको भाषा बदली भएर, दाजु यो सबै भाँडा धुने काम तपाईँकै भन्यो होला क्या। अब आराधना सेवा सकेको दिन भाँडा कति हुन्छ, अलिअलि हुँदैन नि है। ल दाजु म तल बढाउँछु, यता गर्छु, तपाईँ सेवामा आउनुभएको भनेर भन्यो मलाई। अब चिप्लेको जस्तै भन्यो उसले अब है। अनि त्यहाँदेखि म यसो भाँडाको रास हेर्छु गएर, भाँडाको रास हेर्दाखेरि त यति खोज्न आएको होइन भने जस्तो हुन्छ क्या, यति खोज्न आएको होइन भन्छ क्या मनले। अब गर्नै पर्यो, आएँ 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 मैले अब गर्छु भनेको छ मैले होइन। अनि भाँडा मोल्दै जान्छु, आधी पनि हुँदैन, आधी हुँदैन कहिले पनि है। केटा मान्छेलाई त्यस्तो हुँदो रहेछ नि, छोरी मान्छे सकिहाल्थ्यो होला, म अब हताहता भाँडा नबोलेको मान्छे, आफ्नो मात्रै भाँडा बोल्ने मान्छे, त्यो रास रास भाँडा कस्तो हुन्छ अब, आधी हुँदैन हताहता, है तेरेका हुँदैन हौ, जहाँ गएर बाइबल पढ भनेको मलाई क्या फेरि, जहाँ गएर बाइबल पढ्नु, भाँडा साँडा छोडेर फुत्तै गएर बाइबल पढेँ है। होइन, अब प्रभु कसरी बोल्नुहुन्छ भनेर बाइबल पढेको होइन मैले, होइन के म त बाइबल आदत थियो, बाइबल पढ्ने आदत थियो मेरो कि। त्यति बेला दोस्रो कोरिन्थीको किताबमा पढाएछु मैले, आउनुहोस् त 4 अध्यायको 17 पद, दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 17 पद मैले पल्टाएछु त्यति बेला। अनि मैले त्यो पद चाहिँ मलाई त्यो पदबाट चाहिँ प्रभु बोल्नुभएको रहेछ, पढ्नुहोस् त यहाँनिर।
किनकि हाम्रो क्षणभरको हल्का सङ्कटले
क्षणभरको हल्का सङ्कटले
हाम्रा निम्ति नाप्नै नसकिने र सदा रहिरहने भारी महिमा उत्पन्न गर्छ।
नसकिने उत्पन्न गर्छ भन्ने कुरा त्यहाँ रहेको छ। मैले त के बुझेँ भने ए त हल्का सङ्कट रहेछ, एकछिनको लागि रहेछ, यसको बारेमा त महिमा रहेछ भनेर मैले बुझेँ। अनि खुसी लाग्यो, म आफै रिचार्ज भएँ क्या अब है, ब्याट्री सकेको फोन रिचार्ज भयो जस्तो म भएँ त्यहाँदेखि। अनि फेरि गएरदेखि धीरजसँग अब मैले गर्नै पर्ने रहेछ यो, मजाले भाँडा मोल्न थालेँ म है। भाँडा मोलिसकेँ, मेरो काम बढ्दै गयो बढ्दै गयो है। अनि म गर्दै गएँ गर्दै गएँ। अब सेवामा निस्केको त हो नि होइन। अब एउटा मलाई थाहा थिएन म अहिले ट्रेनिङ पिरियडमा छु भनेर थाहा थिएन मलाई, मलाई ट्रेनिङ हुँदैछ भनेर मलाई थाहा छैन। अब के के हुने मलाई अगाडि केही थाहा छैन मलाई। अब सेवाखाना बसेको छु है, ट्र्याक्स बाँड्नु जान्छु, कोही बेला भिजिट जानु पर्थ्यो, कोही बेला प्रचारतिर जानु पर्थ्यो है, जान्थ्यो हो। अनि खुसी लाग्थ्यो लाग्नु चाहिँ, भित्रभित्र त साथीहरूले देख्दाखेरि तर्सिन्थ्यो पनि हो क्या हो, साथीहरू मजाले हिँड्थ्यो, म चाहिँ एकदमै झोलासोला बोकेर त्यो के के बोकेर कुद्ने है। अब कहिले चप्पल आउँदा चप्पल भए चप्पल लाएर कुद्नुपर्ने, घरि के के त्यस्तो खालको प्रकारले कुद्नु पर्थ्यो। अनि त्यहाँदेखि मलाई कस्तो कस्तो पनि लाग्थ्यो। तर त्यसको लगभग एक महिना जस्तो म त्यहाँ बसेपछि मलाई त्यहाँबाट कालिम्पोङ पुर्याइदिनु भयो। अनि कालिम्पोङमा लगभग म 7-8 वर्ष बसेँ होला। त्यहाँदेखि 7-8 वर्षको अवधिमा प्रभुले धेरै कुरा मलाई सिकाउनु भयो। अनि मलाई कालिम्पोङ गएपछि मेरो आफन्तहरूले मलाई किडन्याप पनि गर्नुभयो। सङ्कटमा प्रभुले लानुभयो मलाई, तर प्रभुको उद्देश्य रहेछ। म 12 दिनसम्म चाहिँ मलाई परिवारकोले किडन्याप गरेर कहाँ कहाँ पुर्यायो, मन्दिरमा पुर्याएको, कहाँ कहाँ पुर्यायो मलाई। तर मैले प्रभुलाई धेरैले प्रार्थना गर्नुभयो कि झन् नजिक मैले पाउन थालेँ क्या, झन् नजिक मैले प्रभुलाई पाउन थालेँ, अझै धेरै प्रभुलाई चिनेको। जाने नजाने मैले के हो त्यहाँ गवाइदिएको मलाई अनुभव त्यति बेला थाहा छ है, जाने नजाने गवाइदिएको मैले त्यति बेला थाहा छ। मलाई प्रभुको विषयमा धेरै थाहा छैन, तर पनि मैले जो मुक्ति पाएको आनन्द थियो नि मेरो हृदयमा, त्यो पनि मैले बताउँथेँ। म अरू कुरा के जान्दिनँ, तर मैले प्रभु येशूलाई विश्वास गरेर चाहिँ मैले 24-25 वर्षसम्म नपाएको आनन्द शान्ति चाहिँ मैले पाएको छु है। तपाईँहरू आफै जान्नुहोस् भनेर भन्थेँ क्या म। कस्तो कस्तो परिवारकोले पण्डितहरू ल्याउँथ्यो मेरो अगाडि, को को ल्याउँथ्यो, कस्तो कस्तो ज्ञानी मान्छेहरू ल्याउँथ्यो। उनीहरू त धेरै ज्ञानी मान्छे, अब हामीले धेरै कुरा जानेको छैन। मैले यसरी नै उत्तर दिन्थेँ। अनि उहाँहरू चाहिँ यसलाई नसकिने रहेछ भनेर चाहिँ एक दिन त उहाँले के सल्लाह गरेछ भने नि, ए यसलाई यसरी नहुने रहेछ, माथि एउटा तान्त्रिक शक्ति छ अरे, त्यसले जस्तै मान्छेलाई पनि मोहनी लागेको मान्छेलाई पनि उल्टा पारिदिन्छ अरे भनेर त्यहाँ पुरा हल्ला थियो हाम्रो गाउँमा। मलाई त्यहाँ लानु आँटेको थियो भोलिपल्ट है। है हेर्नुहोस् है, हामीले बाइबल पढ्दा कति फाइदा हुँदो रहेछ। यो दिन बाइबल पढ्नु कहिले हामीले अल्छी गर्दैन। मैले एक दिन वचन पनि सुनेको थिएँ, तर त्यो मैले पनि पढेको थिएँ। गन्तीको किताब 23:23 पदमा याकुबको विरुद्धमा के छैन, कुनै जोखा नै छैन, टुनामुना लाग्दैन भनेर मैले पढेको थिएँ। गन्ती 23:23 लेखेको छ भनेर मलाई थाहा पनि थिएन, तर त्यो सम्झना मलाई आयो। उनीहरूले त्यो कुरा गर्दै गर्दा, उनीहरूले त्यो गफ गर्दै गर्दा मलाई त्यो सम्झना आयो मलाई के मनमा। अनि मैले त्यो सम्झना आउँदै कि मैले भनी फेरि मनमनले भन्छ, ठिक छ, तान्त्रिकको अगाडि लाने, मलाई लैजाओस्, भोलि तान्त्रिक फेल हुन्छ भनेको मैले मनमा।
मेरो मनले भनिहाल्यो भोलि तान्त्रिक शक्ति फेल हुन्छ भनेर भनेको भएर लानु चाहिँ लगेन मलाई, लगेन लानु चाहिँ है। होइन यसलाई त्यसरी पनि नगर्ने, यसले अब राम्रै हुने खोजेको रहेछ, अब धर्म गर्नु खोजेको रहेछ, यसलाई चाहिँ अब हामीले तल बनारस पठाउँ भनेर बनारस लगेको थिएँ। भोलिदेखि यात्रा सुरु भयो, मेरो बनारसको यात्रा सुरु भयो। अब धन्न प्रभुले मलाई टुप्पैबाट चाहिँ मलाई प्रभुले निकालिहाल्नु भयो, नभए म कहाँ पुगेर के हुन्थ्यो थाहा छैन। बनारस भनेको युपीमा पर्छ होइन, त्यहाँ गएर मान्छेहरू त्यहाँ धेरै गएर शास्त्र पढेर शास्त्री भएर आएर मान्छेले काम गर्छ नि, मलाई त्यस्तोमा हालेको रहेछ उहाँले है। तर मलाई सिलगढीसम्म चाहिँ पुऱ्याउनु भयो। सिलगढीदेखि चाहिँ प्रभुले अचम्म प्रकारले छुटकारा दिनुभयो त्यो दिन चाहिँ। अनि म छुटकारा पाएर अब मैले भन्दै गएँ लामो हुन्छ। प्रभुले जे पनि गर्नुहुन्छ नि हामीलाई दुःखमा लगेर कष्टमा लगेर प्रभुले आफ्नो समयअनुसार काम गर्नुहुँदो रहेछ है। म भर्खरको नयाँ विश्वासी थाहा थिएन, घरि त रिस पनि उठ्थ्यो, कस्तो लाग्थ्यो, तर है प्रभुको हातमा सुम्पेको जीवन प्रभुले यस्तो प्रकारले काम गर्नुभएको मलाई थाहा छ। अनि मेरो पछि गएर म कालिम्पोङबाट म दार्जिलिङ माउन्ट प्रिस्कामा जाने मौका पाएँ। त्यहाँ पनि वरिपरि सबै मण्डली मण्डलीमा बस्दै बस्दै म लगभग त्यस्तै 7 वर्ष जस्तो त्यहाँ बसेँ होला। म त त्यहीँ थिएँ होइन, वरिपरि मण्डलीमा गएर बस्नु पर्थ्यो। त्यहाँदेखि पछि प्रभुको इच्छा भएर मेरो विवाह पनि भयो। अनि विवाह भएर पछि दानियल अङ्कलले अन्तिममा परिश्रम गर्नुभएको ठाउँ तल सिलगढीमा, त्यहाँ सिलगढी सुकुना भन्ने ठाउँ छ, त्यहाँ सेकेन्ड प्रार्थना हुन्छ, जहाँ चाहिँ हाम्रो अहिले बसन्त अङ्कल पनि, बसन्त देवान यहाँ जो यहाँ अघि यहाँले इतिहास बाँड्नुभयो, उहाँ चाहिँ अब यहाँबाट उहाँ गएर उहाँको त्यस्तै भयो, उहाँ गएर बस्ने चाँजो मिल्यो। अनि त्यहीँ सुकुनामै सङ्गति गर्नुहुन्छ उहाँले। उहाँको घर अलिकति टाढो छ र पनि उहाँहरू दुःख गरेर सेवा आउनुहुन्छ। अनि उहाँहरू हामी सँगै सङ्गति गर्छौँ। अनि त्यहाँ सेवा गर्दै गइरहेका छौँ। अनि बेला बेला हामी नेपाल आउने मौका पाउँछौँ। अनि यहाँ साइप्रसमा सेवा छ भन्दाखेरि मैले यहाँ सेवा छ भन्दाखेरि हामीले जब सुनेको थियौँ, हामीले प्रार्थना गर्दै थियौँ है। लगभग 2 महिना अगाडिदेखि हामीले प्रार्थना गर्दै थियौँ। अनि प्रार्थना गर्दाखेरि प्रभुले यसो जानुपर्छ कि क्या हो, अङ्कल त्यहाँ हुनुहुन्छ, हामी यहाँबाट पुगिदिनुपर्छ, अरू कोही जानुहुन्छ भनेर हामीले सोधेको थियौँ, अरू कोही पनि भ्याएन। अनि म यसरी आउँदा आउँदै प्रभुले यहाँ तपाईँको बिचमा ल्याइकन म यसरी उभिएर बोल्छु भनेर आएको पनि होइन, म त यसो अङ्कलको मन राख्नु मात्रै आएको यहाँनिर है, मन राख्नु मात्रै आएको। तर अब प्रभुको इच्छा र हाम्रो इच्छा मिल्दैन रहेछ है। अब म एक दुईवटा कुरा तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गरिदिनुहोस् हामीलाई। अब हामी सेवा गर्ने, अनि तपाईँ कोही हुनुहुन्छ भने तपाईँलाई सेवा गर्ने तपाईँलाई बोलावट हुँदैछ भने हामी सानो सानो कुरामा हामी लडखडाएर बस्नु हुँदैन, बुझ्नु भएन? म एकजना व्यक्तिको विषयमा बताउन सक्छु। एकजना मान्छेले नि, म उसको नाम बताउँदिनँ, तर यस्तो भएको रहेछ एकदिन उहाँको एकजनाको जीवनमा, उनले सेवा गर्ने वचन पाएको रहेछ एकजना व्यक्तिले। यो कालिम्पोङको घटना हो। सेवा, अब तिमीले मेरो सेवा गर्नुपर्छ, पुरा जीवन दिएर सबै कुरा छोडिदेऊ भनेर चाहिँ प्रभुले उसलाई वचन दिएको रहेछ। अनि उनले चाहिँ अब सरकारी काम गर्ने मान्छे, तलब पाउने मान्छे, अनि उनले काम नै मात्रै हेरिबसेछ, उहाँले काम नै हेऱ्यो, काम नै हेऱ्यो, काम नै हेऱ्यो। अनि उनले सोचेछ ठिकै छ नि त, म प्रभुले बोलाउनु हुँदो रहेछ मलाई, काम गर्नु स्वतन्त्र छैन उसलाई, बेचैन भइरहेको छ, काम गर्दा पनि बेचैन भइरहेको छ है। अनि उहाँले काम सकेर अब रिटायर पनि भयो, उहाँ पेन्सन पाउनु पनि भयो। अनि अन्तिममा सरकारले धेरै पैसा दिन्छ नि काम सकेर, होइन, पेन्सन दिन्छ, पैसा दिन्छ नि। उहाँलाई लगभग 14 लाख कि कतिको दिएको थियो अरे त्यो व्यक्तिलाई, त्यो दिदीलाई भनौँ न अब है, 14 लाख कि 15 लाख पैसा दिएको रहेछ सरकारले। अब तिमीलाई, अब तिमी अवकाश पायौ, अब तिमी आफ्नै पेन्सन खाऊ बस भनेर दिएको रहेछ है। हेर्नुहोस् है, मैले के भन्दैछु, उहाँलाई सेवा गर्ने वचन पाएको रहेछ, तर उहाँले कति वर्षसम्म त्यतिकै बसेछ। 14 लाख त पायो नि, एउटा मान्छेलाई 14 लाख त निकै सहायता हुन्छ नि होइन, त्यति बेलाको जमानामा 14 लाख ठक्कै ब्याङ्कमा राख्नुभएछ उहाँले। त्यसकै एक महिना बादमा उहाँलाई बिमार सुरु भयो। बिमार हुँदै गयो, बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, भरे त उहाँको बिमार त क्यान्सर रहेछ, क्यान्सर है। अनि उहाँले प्रभुको निम्ति मैले अब पैसा पनि राखेको छु, दिन्छु पनि, अब म सेवामा निस्किन्छु होला भन्ने विचार गर्दो रहेछ। तर ठक्कै क्यान्सर भयो। क्यान्सर बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, पैसा पनि सकियो, ट्रिटमेन्ट गर्दै गयो, 14 लाख पनि सकियो, मान्छे मऱ्यो, मान्छे मऱ्यो। भनेपछि यदि टाइममै हामीले प्रभुको इच्छालाई बुझेर सेवा गरेको थियो भने त के हुन्थ्यो होला? उसले माथि के पाउँथ्यो? धनी इनाम पाउँथ्यो नि त, होइन? अब हामी के भन्न सक्छौँ, उसले पाएन, ठाउँ पायो तर के पाएन?
इनाम पाएन। यसो बाइबलले भन्छ नि, धेरै प्रभुको लोकहरूले ठाउँ चाहिँ पाउँछ, के चाहिँ पाउँदैन? इनाम पाउँदैन। यो छ त पहिलो कोरिन्थीको किताबमा लेखेको छ। यसै कारण हामीलाई धेरै प्रभुलाई पाएर पनि प्रभुको उद्देश्यमा हामी चल्नुको लागि प्रभुले चाहिरहेको हुन्छ, तर हामीलाई यस्तो सानो सानो बन्धनको कुराहरू आइरहन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ है। तपाईँले काम गर्दै गर्नुहुँदैछ र पनि तपाईँलाई अल्झाउने कुराहरू पुरै आउँछ है, तपाईँलाई चारतिरबाट धेरै कुराहरू आउँछ तपाईँलाई, तर तपाईँले यस्तो कुराबाट चाहिँ बन्धनमा नरहेर छुटकारा पाए जस्तो भएर हामी जिउनु चाहिँ पर्छ। यसै कारण पावलले गलातीमा भएको विश्वासी प्रभुका प्रियहरूलाई चाहिँ यो कुरा प्रभुमा भइकन पावलले कुरा गर्नुभयो। गलातीको किताब 5:1 पदमा हामी फेरि पढ्छौँ। सानोमा एक दुईवटा कुरा हेर्छौँ है त। किन यो कुरा यी दिनहरूमा यो कुरा हामीलाई जरुरी छ। अब 25 वर्षसम्म मण्डलीमा प्रभुले सहायता गर्नुभयो। यहाँ साइप्रसको लागि मात्रै होइन, हाम्रो लागि पनि कति साल भयो होला प्रभुले सहायता गर्नुभयो, बुझ्नु भएन? तर अब हाम्रो लागि पनि फेरि फेरि तिमीहरूको अगाडि त्यो बन्धनको कुराहरू आउँछ है भनेर यहाँ होसियारी गराएको छ। 5:1 पदलाई फेरि पढ्नुहोस् त।
यसकारण जुन स्वतन्त्रताद्वारा ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नुभयो त्यसैमा बलियो गरी खडा हो र फेरि दासत्वको जुवामुनि नचेलियो।
यसकारण जुन स्वतन्त्रताद्वारा पार्नुभयो, बलियो गरी खडा हो, फेरि पनि दासत्वको जुवा आउन सक्छ हाम्रो जीवनमा। अब दासत्वको जुवा कस्तो कस्तो आउन सक्छ, यसको थुप्रै खालको थुप्रै थुप्रै जुवा छ, थुप्रै जुवा। अब गलातीको किताबबाट हामीले हेर्नु पर्दाखेरि गलातीको विश्वासीहरूको बिचमा हामीले अलिकति कुरा हेरौँ। त्यो कुरा चाहिँ हाम्रो अहिलेको परिवेशसँग मिल्ने कुराहरू छ, बुझ्नु भएन? आउनुहोस् त, गलाती भन्ने ठाउँ, गलाती भन्ने चाहिँ एउटा ठाउँको नाम हो है। गलातीको किताबमा हामीले कुरा पाउँछौँ 1 अध्यायमा आउनुहोस् यहाँनिर। पहिला गलातीको किताब 1 अध्यायमा जहाँ चाहिँ पावल, तिमोथी अनि टाइटसहरू गएर त्यहाँनिर यो चाहिँ बाटोमा पर्दाखेरि बाटोमा जाँदा जाँदै उहाँले प्रचार गर्दाखेरि चाहिँ गलातीमा प्रभुको काम भएको थियो है। यहाँनिर हामीले गलातीको किताब 1 अध्यायमा चाहिँ, अनि गलाती चाहिँ एउटा सानो सानो जग्गा होइन, यो चाहिँ ठुलो जग्गा रहेछ, ठुलो जग्गा। यसै कारण यहाँ लेखेको छ गलातीमा भएका थुप्रै मण्डलीहरूको कुरा गर्छ यहाँनिर है। यहाँनिर गलातीको किताब 1 अध्यायमा यहाँ आउनुहोस् त, यहाँनिर गलातीको किताब 1 अध्यायको तपाईँले 2 पदमा हो,
र मसित भएका सबै भाइहरूबाट गलातियामा भएका मण्डलीहरूलाई परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति।
भाइहरूबाट मण्डलीहरूलाई यहाँनिर गलातीमा भएका मण्डलीहरूलाई भन्छ। गलाती भन्ने सानो सानो जग्गा होइन, ठुलो जग्गा हो। ठुलो जग्गामा ठाउँ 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 ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा धेरै मण्डलीहरू थिएछन् त्यहाँनिर, बुझ्नु भएन त? अनि त्यहाँ धेरै जातिका मान्छेहरू थिएछन् त्यहाँनिर है। कोही चाहिँ यहुदीहरू थिए, यहुदीहरू अब आफ्नै कारणले गर्दा उनीहरू तितर बितर भएर जानु पर्यो। अनि त्यहाँ अविश्वासीहरू, त्यहाँ अन्य जातिहरू पनि थिए, थुप्रै जातिका मान्छेहरू त्यहाँ थिए। अनि त्यहाँ आउनुहोस् त, प्रेरितको किताब 16 अध्यायमा हामीले गएर हेर्दाखेरि अब यहाँ 16 अध्यायमा चाहिँ जब पावलले प्रभुलाई पाए, उनले प्रचार गर्दै गए, प्रभुको सेवा गर्दै जाँदाखेरि पावलले यहाँ डेर्बे अनि लिस्ट्रा भन्ने ठाउँमा पनि जाँदै गर्दा उहाँहरू जाँदाखेरि त्यहाँनिर बिचमा चाहिँ गलाती भन्ने ठाउँमा उहाँहरू भएर कतै गएको थिए उहाँहरू। आउनुहोस् त्यहाँनिर प्रेरितको किताब 16 अध्यायमा। अनि त्यसरी नै त्यहाँ प्रचार भएर चाहिँ गलातीको प्रभुको लोकहरूले चाहिँ उनीहरू पनि एकदमै जुन चाहिँ ईश्वरै होइन उनीहरूलाई ईश्वर भनिकन मान्ने मान्छेहरू थिए। संसारको त्यो प्राथमिक शिक्षालाई उनीहरूले मानेर त्यो बन्धनमा उनीहरू परेका जातिहरू थिए भनिकन यहाँनिर उनीहरूको विषयमा यस प्रकारले उनीहरूको पृष्ठभूमिलाई यस प्रकारले यहाँ बताएको छ। यहाँनिर हामी यहाँ पढ्दाखेरि प्रेरितको किताब 16 अध्यायको हामीले 6 पदलाई लु पढिदिनुहोस्, कसरी पढ्नुहोस् त 6 पदलाई।
अनि जब उनीहरू फ्रिगिया र गलातियाका प्रदेशबाट भएर गए
त्यहाँ उनीहरू जान्छ अर्को ठाउँमा गएका हुन्, तर फ्रिगिया र गलातियाको प्रदेशहरूबाट भएर गए।
र पवित्र आत्माद्वारा एसियामा वचन प्रचार गर्न उनीहरूलाई मनाही गरियो।
बाटोमा जाँदा जाँदै यो ठाउँ परेको रहेछ गलातिया भन्ने ठाउँ है। अनि बाटोमा जाँदा जाँदै पनि उहाँहरू अब प्रभुको कुरा बताउँदै जाँदाखेरि चाहिँ त्यहाँ त्यहाँ चाहिँ प्रभुलाई ग्रहण गरेका रहेछन् मान्छेले। अनि कस्तो प्रकारले ग्रहण गरेको थियो आउनुहोस् त्यहाँनिर। यसै कारण यहाँ यो हामीले अलिकति यसको पृष्ठभूमिलाई हेर्नुपर्छ। हाम्रो जीवनमा पनि पहिला ग्रहण गर्दा हामीले कसरी ग्रहण गरेका हुन्छौँ, कस्तो एउटा आत्मिक जोस हुन्छ, बुझ्नु भएन? एउटा जोस आत्मिक पनि हुन्छ, शरीरको पनि जोस हुन्छ। सुरु सुरुमा हामी कस्तो जोसिलो हुन्छौँ है, अनि अब एकदमै कस्तो प्रकारले हामी सेवा गरिरहेका हुन्छौँ, तर बिचमा आएपछि के हुन्छ, त्यो कुरा के हुँदै जान्छ, सेलाउँदै जान्छ। गलातीको विश्वासीहरूमा यस्तै यस्तै कुरा भएको रहेछ यहाँनिर। आउनुहोस् त यहाँनिर फेरि गलातीको किताबमा हामीले यहाँनिर एक दुईवटा पद पढ्दाखेरि यहाँनिर पावलले यो कुरा गर्नुहुन्छ, तिमीहरूले यस्तो प्रकारले त्यहाँनिर ग्रहण गरेका थियौ भन्छ। यहाँनिर 4 अध्यायको 14 पदलाई, 4 अध्यायको 14 पदमा
अनि मेरा पिता पुर्खाहरूका रीतिविधिहरूमा एकदमै जोसिलो भएर
होइन, गलाती 4:14 पद, गलाती 4:14 पद।
अनि मेरो परीक्षा जुन चाहिँ मेरो शरीरमा थियो, तिमीहरूले तुच्छ ठानेनौ
पावललाई परीक्षा आउँदा तुच्छ ठानेन,
र त्यागेनौ, तर तिमीहरूले मलाई परमेश्वरको दूतलाई झैँ ख्रीष्ट येशूलाई झैँ ग्रहण गर्यौ।
त्यागेनौ अनि मलाई उनीहरूले पावललाई प्रभु यीशु जस्तै प्रकारले, उनीहरूले प्रभुलाई त ग्रहण गरेको थियो, प्रभुको दासलाई, प्रभुको दूत प्रभु यीशु मसीहलाई जस्तै उनीहरूले ग्रहण गरेको रहेछ। अनि सम्भव भए त आँखा पनि निकालेर दिनु पनि तयारी थियो। आउनुहोस् त यहाँनिर मुनिपट्टि, यहाँनिर यसैको मुनि 15 पद कहाँ छ?
अब तिमीहरूको आनन्द भनाइ कहाँ छ? किनकि तिमीहरूको विषयमा म गवाही दिन्छु, सम्भव भएको भए तिमीहरूले आफ्नै आँखाहरू निकालेर मलाई दिने थियौ।
गवाइदिन्छु, सम्भव भए तिमीहरूले यस्तो खालको जोसिलो विश्वासीहरू त्यति बेला रहेछन् क्या गलातीका मान्छेहरू त। कस्तो अरे, प्रभुको लागि त आफ्नै आँखा पनि निकालेर दिने खालको उनीहरू जोसमा थिए अरे उनीहरू क्या हो। उनीहरूले प्रभुलाई पाएको होइन, राम्रो उनीहरूको जीवनमा थियो। तर जब उनीहरू अगाडि बढ्दै गए, समय बित्दै गयो, समय बित्दै गयो, समय बित्दै गयो, उनीहरूको बिचमा त अर्कै खालको शिक्षा पो आएको रहेछ, बुझ्नु भएन? यसै कारण याद गर्नुहोस्, हामीले शिक्षाको सम्बन्धमा होसियारी गर्नुपर्छ। अनि शिक्षा ल्याउने शैतान हुँदैन, याद गर्नुहोस् है यो कुरालाई। हाम्रो बिचमा के के शिक्षा ल्याउने शैतान हुँदैन। को हुन्छ? साँप हुन्छ? भन्नुहोस् त लु, तपाईँ पनि धेरै जानेको होला सायद, मभन्दा धेरै जान्नुहुन्छ। को हुन्छ भन्नुहोस् त? हामीहरूको बिचमा धेरै खालको शिक्षा ल्याउने को हुन्छ भन्नुहोस् त? हजुर,
विश्वासीहरू,
पशु हुन्छ? पशु हुन्छ। को हुन्छ? मान्छे हुन्छ, मान्छे, मान्छे हुन्छ। अविश्वासीको कुरा छोडिदिउँ, विश्वासी पनि हुन्छ। गलातीको किताबमा यो कुरामा होसियारी गरेको छ। 4 अध्यायमा आउनुहोस् यहाँनिर, 4 अध्यायमा आउनुहोस् यहाँनिर, 4 अध्यायको 17 पदमा आउनुहोस् यहाँनिर। हगि पावलले प्रचार गरे, त्यहाँ काम भयो, तर अर्कै खालको सुसमाचार पो अरूले सुनाउन थालेछ, अर्कै सुसमाचार। त्यहाँनिर पढ्नुहोस् त 4:17 पदलाई।
तिमीहरूले तिमीहरूसित जोससित चासो राख्छन्, तर सठिकसँग होइन।
चासो राख्छन्, सठिक विचारले होइन,
तिमीहरूले पनि तिमीहरूप्रति चासो राख्यो भनेर तिमीहरूले तिमीहरूलाई मबाट अलग पार्न चाहन्छन्।
चासो राख्यो भनेर यहाँ यस्तो खालको त्यहाँ त्यो यो कसलाई बताएको? यो शैतानलाई बताएको हो? होइन, यो कसलाई बताएको हो? तिनीहरूले भनेपछि त्यहाँ कस्तो कस्तो मान्छेहरू पनि थिए अरे त्यहाँनिर, जसले चाहिँ के गर्थे अरे? आउनुहोस् त्यहाँनिर, जसले चाहिँ के गर्थे अरे? यहाँनिर आउनुहोस् न, रोमीको किताब, ए प्रेरितको किताबमा 15 अध्यायमा हामी पढ्न सक्छौँ। यहाँनिर यस्तो पनि हुन्छन् मान्छे हाम्रो जीवनमा नि, हाम्रो जीवनमा हाम्रो जीवनलाई बन्धनमा पार्नुको लागि यस्तो यस्तो मान्छेहरू पनि हुन्छन् भन्ने कुरा हामीले बाइबलमा पाउँछौँ। यसै कारण याद गर्नुहोस्, तपाईँ नयाँ हुनुहुन्छ, तपाईँ सङ्गतिविहीन हुनुहुन्छ भने, तपाईँलाई बाइबलको विषयमा कति कुरा थाहा छैन भने तपाईँ हामी यस कुरामा होसियारी गर्नुपर्छ। आउनुहोस् त यहाँनिर, तपाईँले 15 अध्यायमा नि जब प्रभुको प्रचार हुँदै थियो, प्रचार हुँदै गर्दा हुँदै गर्दा के भएछ भने नि, यहाँनिर फ्याट्टै बिचमा त यस्तो यस्तो मान्छेहरू निस्के अरे कि उनीहरू त तल झरेर त के गरेछ आउनुहोस् त यहाँनिर, होइन होइन, कहाँ हो, यीशुलाई विश्वास गरेर हुँदैन, मोसाकै रीतिलाई मान्दाखेरि पो हामी शुद्ध हुन सक्छौँ भन्ने मान्छे निस्केको थियो अरे। त्यस्तै कुरा गलातीको विश्वासीमा चाहिँ आएको थियो अरे। आउनुहोस् त यहाँनिर, यहाँ प्रेरितको किताब तपाईँले 15 अध्यायको 1 पदलाई पढ्नुहोस् यहाँनिर। अब
अनि केही मानिसहरूले यहुदियाबाट झरेर भाइहरूलाई शिक्षा दिए, मोसाको रीति अनुसार तिमीहरूको खतना नहुन्जेल तिमीहरूले मुक्ति पाउन सक्दैनौ।
झरेर शिक्षा दिए मोसाको रीतिअनुसार नहुन्जेल। उनीहरूको शिक्षा त के रहेछ अरे? उनीहरूको शिक्षा त कस्तो अरे? छुटकारा पाइसकेको मान्छेलाई होइन होइन, फेरि के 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 नै गर्नुपर्छ? मुक्ति पाउनुको लागि त के मान्नुपर्छ? मोसाको कुरा मान्नुपर्छ, मोसाले भनेको मान्नुपर्छ भनिकन उनीहरूले यस्तो शिक्षा। यसै कारण गलातीको विश्वासीलाई कसै कोही कोही मान्छेहरू आएर अर्कै सुसमाचार सुनाएको, अर्कै सुसमाचार। अहिले के हाम्रो बिचमा अर्कै सुसमाचार सुनाउने मान्छे छैन र? छ कि छैन भन्नुहोस् त? छ। याद गर्नुहोस् है, एलसदाईका विश्वासीहरू पनि कतिजना गएको छन् नि। अर्को कुरा म गर्दिनँ, एलसदाईमा एकदम म कहिल्यै छोड्दिनँ भन्ने मान्छेहरू पनि गएका छन्, मैले पनि कतिजनालाई भेटेको छु है। अर्कै शिक्षा, अनि त्यो अर्कै शिक्षा ल्याउने मान्छेहरू बाहिरको पनि हुँदैनन्, भित्रकै मान्छेहरू हुन्छन्। आउनुहोस् त्यहाँनिर। यस कारण बाइबलमा गलातीको विश्वासीहरूलाई चाहिँ तिमीहरूको बिचमा अर्कै सुसमाचार पो ल्याएछ त कस्तो है, स्वर्गदूत आएर अर्कै ल्याए म पत्याउँदिनँ भनेर पावलले यस्तो कुरा गर्नुहुन्छ। आउनुहोस् त यहाँनिर गलातीको किताब 1 अध्यायमा है, उनीहरूलाई चाहिँ किन बन्धनको विषयमा किन होसियारी गराएका छ यहाँनिर भन्दाखेरि गलातीको विश्वासीहरू र अहिलेको हाम्रो परिवेशलाई यहाँनिर प्रभुले जानेर हामीलाई यो प्रतिज्ञा, यो आधार पद दिएको छ। यहाँनिर आउनुहोस् हामी त्यो पदलाई गलातीको किताब 1 अध्यायमा हामीले यहाँनिर यहाँ कतिजनाले अर्कै सुसमाचार प्रचार गरेछ। आउनुहोस् त यहाँनिर 6 पदलाई अनि 7 पदलाई पढिदिनुहोस्। यहाँनिर म छक्कै पर्छु,
म छक्क पर्छु, किनकि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो उहाँबाट तिमीहरू यति चाँडै अर्को सुसमाचारतिर फर्क्यौ,
बोलाउनु भयो, अर्कोतिर फर्क्यो भने
जुन समाचार अर्को होइन, तर तिमीहरूलाई विचलित पार्नेहरू र ख्रीष्टको सुसमाचार उल्टा पल्टा पार्न चाहनेहरू कोही कोही छन्।
अर्को होइन, विचलित पार्नेहरू, यस्तो खालको कुरा गर्छ यहाँनिर। अनि गलातीको विश्वासीलाई यो कुराले प्रभाव पारेछ। यस कारण याद गर्नुहोस् है, बाइबलमा अन्तिम दिनको विषयमा धेरै कुरा गरेको छ। अनि अहिले चाहिँ हामी यस्तो समयमा छौँ, अन्तिमको पनि अन्तिममा छौँ हामीले अहिले हामी, बुझ्नु भएन? तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु येशू मसीहको समयदेखि नै अथवा पुरानो नियमदेखि नै अन्तिम दिनको कुरा गरेको छ। अब संसारको आखिरी दिन आइसक्यो आइसक्यो भनिकन धेरै कुरा भइसकेको छ भने अहिले त हामी कति हजार वर्ष फेरि अगाडि आइसक्यो भनेपछि अहिले हामी कस्तो अवस्थामा छौँ भने अन्तिमको पनि अन्तिम अवस्थामा अहिले हामी छौँ, बुझ्नु भएन? अनि अन्तिमको पनि अन्तिम अवस्थामा भइसकेपछि हामीलाई विचलित पार्ने, हामीलाई विभिन्न प्रकारले ख्रिस्टको सुसमाचारको सत्यतादेखि हामीलाई यताउता पार्ने यस्ता शिक्षाहरू दिने व्यक्तिहरू हामी सुन्छौँ। यसै कारण याद गर्नुहोस् है, म के भन्छु भने नि, कति कति विश्वासीहरू मण्डलीमा यस्ता हुन्छन् कि मण्डलीमा सोझो प्रकारले दिएको शिक्षा मन पर्दैन, उनीहरूलाई युट्युबको शिक्षा मनपर्छ। याद गर्नुहोस् है, म उनीहरूलाई के भन्छु भने मैले भनेको छु कतिजनालाई कि उनीहरूले त्यस्तो गर्न छोड्यो होला सायद पछि गएर। युट्युबको शिक्षालाई कहाँ के के फेसबुकको शिक्षा अरे कुनै के को शिक्षा अरे उनीहरूलाई मनपर्छ अनि भन्छ, ए हाम्रो मण्डलीमा त वचनै दिन जान्दैन हो, कति राम्रो युट्युबमा दिन्छ फलानाले फलाना ढिस्कानाले भन्छ। अनि मैले एक दिन भनेको छु, तिमी मर्दाखेरि ऊ आउँछ गाड्नु भने क्या मैले यसो मैले भनेको छु क्या है, ठिक छ शिक्षा त दामी दियो तिमीलाई, शिक्षा दिनेको मान्छेको ब्याकग्राउन्ड के हो तिमीलाई केही थाहा छैन, एक दिन तिमी फुस्सै जान्छौ, ऊ आउँछ गाड्नु, ऊ कुन डाँडा पारीको मान्छे हो, तिम्रो लागि को आउनुपर्छ गाड्नु? तिमी हस्पिटलमा हुँदाखेरि को प्रार्थना गर्नु को आउनुपर्छ? युट्युबको दामी मान्छे आउँछ? आउँदैन। को आउनुपर्छ? त्यही आफ्नै मण्डलीमा आएको त्यो गाँडो लाटो हुन्छ नि, त्यस्तो त आउनुपर्छ नि, होइन? होइन, त्यस्तै मान्छे आउनुपर्छ, होइन र? हो कि होइन? याद गर्नुहोस्, मण्डली भन्ने कुरा हामीले अघि बिहान पनि सुन्दै थियौँ नि, मण्डली भन्ने साधारण कुरा होइन, बुझ्नु भएन? मण्डलीमा भएर गरेको सेवा कति दामी सेवा हुन्छ। मैले यसरी भनेको छु कतिजनालाई कि अघि, अनि उहाँले कुन प्रकारले बुझेको नि है, अहिले पनि भन्छु म ठाउँमा ठाउँमा गएर, युट्युबमा कुनै के अरे फेसबुकमा फलाना मान्छे कति दामी कति दामी भनेर प्रशंसा गर्छ, भरे छैन उसको घरमा मरौ पऱ्यो भने ऊ त उसलाई थाहै हुँदैन कहिले पनि, होइन? उसलाई दुःख पर्दा उसलाई थाहै हुँदैन। यस कारण हाम्रो नजिकमा भएका प्रभुका लोकहरू कति प्रिय हुन्छन्, यो कुरा हामीले थाहा गर्नुपर्छ है। यस कारण यहाँ यस्तो शिक्षा दिने मान्छेहरू हामी पाउँछौँ, होइन, जसले चाहिँ अर्कै सुसमाचार अघि स्वतन्त्र भइसक्यो तर फेरि पनि बन्धनको कुराहरूलाई हाम्रो बिचमा ल्याउनु सक्छ, बुझ्नु भएन? ल्याउनु सक्छ अघि है। यस्तो पनि हुन्छ, शिक्षाको बन्धन मात्रै होइन कि पैसा रुपियाँको बन्धनमा पनि हामी पर्न सक्छौँ नि। याद गर्नुहोस्, पैसा रुपियाँको बन्धनमा पनि पर्न सक्छौँ हामी, विभिन्न प्रकारका ती मोह र त्यो लोभ र लालचको बन्धनमा पनि हामी पर्न सक्छौँ, बुझ्नु भएन? यस्तो पनि हुनसक्छ है। यस कारण यो कुरा थाहा पाएर प्रभुले यो थिम पदमा हामीलाई प्रभुले यो ठाउँमा दिनुभएको है। यस कारण यो अर्को सुसमाचार मात्र होइन। अब आउनुहोस् त्यहाँनिर, उनीहरूले अर्को सुसमाचार सुन्दा त के विचार गर्न थालेछन् भने नि, आउनुहोस् त्यहाँ 2 अध्यायमा आउनुहोस् त्यहाँनिर, 2 अध्यायको तपाईँले 14 पदलाई पढ्नुहोस् त्यहाँनिर, 14 पदलाई।
तर जब मैले तिमीहरूलाई सुसमाचारको सत्यता अनुसार सठिकसँग नचलेका देखेँ, तब ती सबैजनाको सामु मैले पत्रुसलाई भने, तपाईँ यहुदी भएर पनि यहुदी जस्तो होइन तर अन्य जाति जस्तो चल्नुहुन्छ भने किन तपाईँ अन्य जातिहरूलाई यहुदीको चलन अनुसार चल्नु भनी कर लाउनुहुन्छ?
देखे पत्रुसलाई भने, त्यहाँ दुई जातिको बिचमा विवाद थियो त्यहाँनिर, अन्य जाति र यहुदीको बिचमा। त्यो कुरा त्यति बेलाको समयमा थियो भने अहिले पनि यस्तो धेरै विवादको बिचमा हामीले सेवा गरिरहेका हुन्छौँ। तर विवादको बिचमा पनि सेवा गर्दाखेरि हामीले सठिक शिक्षालाई चाहिँ पक्री चाहिँ राख्नुपर्छ, बुझ्नु भएन? यसको लागि सठिक शिक्षालाई पक्रिनुको लागि तपाईँले के गर्नुपर्छ भने म एक दुईवटा कुरा तपाईँलाई बताउँछु। सठिक शिक्षालाई तपाईँले बुझ्नुको लागि हामीले एक दुईवटा कुरा बुझिराख्नुपर्छ। बाइबलमा आउनुहोस् त, यहाँनिर अलिकति प्रभुको कुरा जानेर हामीले त्यसमा ठुलो गर्व गर्नु। के भन्नुभएको छ भने यहाँनिर तिमीले कोबाट सिकेको छौ,
कसबाट सिकेका हो सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागि बस।
आफूले सिकेको। हेर्नुहोस् है त, यहाँ तपाईँलाई त्यहाँ एउटा विशेष कुरा गरिएको छ। हामीले सिक्दै आइरहेको हुन्छौँ, सिक्दै आइरहेको हुन्छौँ, तर सिकेर मात्रै काफी छैन रहेछ। त्यहाँ हामी के पनि हुनुपर्छ, के पनि हुनुपर्छ? निश्चय। सिक्नु भनेको सिम्पल कुरा हो, तर निश्चय हुनु भनेको चाहिँ के भनेको? के भनेको? पक्का हो, यो पक्का, मैले जे बुझेको छु नि यो चाहिँ के हो? पक्का हो भनेर भन्ने मान्छे हामी हुनुपर्छ। यदि यस्तो खालको कुरा छैन हामीमा भने हामीले कोसिस चाहिँ गर्नुपर्छ, बुझ्नु भएन? यसै कारण तिमोथीलाई पावलले भन्दाखेरि याद गर है, तिमी आफ्नो शिक्षाको विषयमा होसियारी बस भन्नुहुन्छ होइन? आउनुहोस् त यहाँनिर पहिलो तिमोथी 4 अध्यायको 16 पद। यसै कारण म यो यतिवटा कुरा तपाईँलाई बताउन चाहेको, हामीले यस्तो यस्तो मान्छेहरू पनि पाउँछौँ जसले चाहिँ प्रभुको कुरालाई अर्कै प्रकारले हाम्रो बिचमा ल्याइरहेका हुन्छन्। अनि यहाँनिर आफ्नो विषयमा
आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रो कुरा सुन्नेहरूलाई पनि बचाउनेछौ।
होसियार रह, लागिरह, आफैलाई र आफ्नो विषयमा मात्रै होइन, तिमीले बुझेको शिक्षाको विषयमा तिमी के हुनु, तिमी के हुनु? होसियारी हुनु। यसरी यहाँनिर दोस्रो तिमोथी 3:14 पदमा अझै जोड दिएको छ, तिमीले जुन कुरा सिकेको छौ नि, सिकेर मात्रै काफी छैन तिमोथी, तर तिमी के पनि हुनुपर्छ।
निश्चय भए।
हेर्नुहोस् है, सिकेर मात्रै गऱ्यो भने के हुन्छ भने नि होला भन्छ मान्छे, हो कि होइन? भन्नुहोस् त, मान्छेले सिकेर मात्रै बतायो भने होला भन्छ, होलाको कुरा कहिले पक्का हुन्छ? हुन्छ भन्नुहोस् त? परमेश्वरले यसो भनेको होला हो भने पक्का हो त्यो? होइन, होइन। परमेश्वरले यसो गरेको होला हो भने पक्का होइन त्यो कुरा, होइन? सिके मात्रै, सिक्ने लिमिटमा मात्रै बस्यो भने चाहिँ त्यो मात्रै हुन्छ हाम्रो जीवनमा। तर निश्चय भएपछि के हुन्छ हामी? होइन, परमेश्वरले यसो भनेको होइन, त्यो होला भन्ने कुरा आउँदैन। होला भन्ने कुरा कहिले पक्का हुँदैन नि, हो कि होइन? अब हामी यहाँ आइतबार सोमबार जान्छौँ नि, धरान पुग्छौँ होला हो भन्दै गयो भने के हो? मनमा झुकझुक हुन्छ नि, झुकझुक होइन? पुग्छौँ होला भन्दै गयो भने झुकझुक हुँदैन, ढुक्कैसँग जान सक्दैन नि। त्यस्तै शिक्षाको समयमा पनि बाइबलले होसियारी गराएको छ, किनभने हामी अन्तिमको पनि अन्तिम दिनमा हामी जिरहेका छौँ, बुझ्नु भएन? शिक्षाले गर्दा हाम्रो जीवन बन्छ, हाम्रो परिवार बन्छ, हाम्रो मण्डली बन्छ। अघि हामी प्रभुको निम्ति एउटा प्रभुको पक्का शिक्षालाई थामेर बस्ने मान्छे हामी हुन्छौँ, बुझ्नु भएन? यसै कारण यो कुरा हामीले ध्यान दिनुपर्छ, किनभने अहिले हामी यस्तो यस्तो समयमा हामी छौँ कि अघि पनि यहाँ कुरा आउँदै थियो, धेरैजना पुरानो मान्छेहरू के हुँदैछ अब? के हुँदैछ भन्नुहोस् त? जसले नजानी नजानी पनि हगि नजानी नजानी पनि उनीहरूले शिक्षा र थामे कि थामेन भन्नुहोस् त? थामे कि थामेन भन्नुहोस् त? थामे नि होइन? उहाँले पढेको पनि थिएन, उहाँहरूमा ज्ञान पनि थिएन, केही पनि थिएन हगि। यस्तो मान्छेहरू पनि हेरे कि तर उहाँले शिक्षालाई थामेको नि हगि। एकजना मान्छे अब प्रचार गर्नुपर्छ भनेर सुनेको रहेछ, उहाँले प्रचार गर्नुपर्छ सुनेको रहेछ। प्रचार गर्नु त अब सानो स्वरले भ्याउँदैन, ठुलो स्वरको लागि माइक किन्नु पैसा छैन है। प्रचार गर्नुपर्छ भन्दा बिचराले त्यो यत्रो यत्रो त लौका भन्नुपर्छ, लौका फलाएर सब्जी नखाई नखाई राखेर पनि लौकाको माइक बनाएर पनि प्रचार गरेको थियो त्यहाँ है, बुझ्नु भएन? इमान्दार प्रकारले प्रचार गर्दा आत्मा बाँचेको छ हौ, आत्मा बाँचेको छ, बुझ्दैन? अब पैसा हुँदैन माइक किन्ने है, अनि कराउँ भने स्वर पुग्दैन, अनि लौकाको माइक बनाएर पनि प्रचार गरेर उनीहरूले आत्मालाई बचाएर हगि उहाँहरू त्यस्तो सोझोपनामा उहाँले सेवा गरेर गए। अब हामी अहिलेको जमानाको अहिलेको जेनेरेसन यस्तो जेनेरेसनहरू कि आउनुहोस् त्यहाँनिर बाइबलले भन्छ अहिलेको जेनेरेसन, यसो याद गर्नुहोस् है, हामी यस्तो जेनेरेसनमा अहिले सेवा गर्दैछौँ। हामीले सत्यतालाई थाम्नु हो भने चाहिँ हामीले बन्धनलाई ध्यान दिनुपर्छ, सठिक शिक्षालाई हामीले ध्यान दिनुपर्छ। नत्र भने तपाईँ हामी के हुन्छ भने नि कस्तो कस्तो मान्छेको कुरामा बन्धनमा हामी पर्छौँ, अनि नोक्सान हामीलाई नै हुन्छ। अनि हामीलाई मात्र होइन, हामीले मण्डलीलाई के गरिरहेको हुन्छौँ? नोक्सान पारिरहेको हुन्छौँ। जसरी प्रस्थानको किताबमा हारूनले एकछिन मोसा नफर्किँदाखेरि उसले के गर्यो भन्छ?
छुटकारा पाएको इस्राएलीहरूलाई उसले के गर्यो? मूर्ति पूजक बनाइदियो। ऊ मात्रै मूर्ति पूजक बनेन, तर सबै इस्राएलीहरू के भयो त्यति बेला? मूर्ति पूजक भइदिएको थिए, एउटा अगुवाले गर्दाखेरि, एउटा मान्छेले गर्दा। यसै कारण हामी शिक्षाको सम्बन्धमा चाहिँ होसियारी गर्ने कुरा बाइबलले यो कुरा बताउँछ। यसै कारण यो कुरा हामी यस्तो जेनेरेसनमा सेवा गर्दैछौँ कि आउनुहोस् त, अहिलेको जेनेरेसन चाहिँ यस्तो जेनेरेसन, यस्तो पुस्ता आएर कि हितोपदेशको किताब आउनुहोस् त, यहाँनिर एउटा पद यहाँ पढ्छु, यहाँनिर 30 अध्यायमा होला सायद, आउनुहोस् त यहाँनिर। हामी यसरी सेवा गरेर हुँदैन। यसै कारण त्यो कुरा हामीले याद गर्नुपर्छ शिक्षाको सम्बन्धमा। गलातीको विश्वासीमा यस्तो कुरा आएको रहेछ है। अनि पावलले तिमीहरू त स्वतन्त्र भएका मान्छेहरू हो, तिमीहरूलाई सुसमाचार मैले सुनाएको हो, तर तिमीहरूलाई मदेखि खिचेर राम्रो मनले होइन, न बेठिक विचारले मदेखि तिमीहरूलाई खिचेर आफ्नो मतमा हुनुको लागि यस्तो यस्तो मान्छेहरू, यस्तो शिक्षा दिने मान्छेहरू हुन्छन्, होसियारी बस है, फेरि त्यो बन्धनमा नजाऊ है, मान्छेको बन्धनमा नजाऊ, मान्छेको दास नबन भनिकन यहाँनिर यो कुरा पावलले गलातीको विश्वासीहरूलाई यस कुरामा होसियारी गराएको छ। यहाँनिर आउनुहोस् त, यहाँनिर हामी त्यो पदलाई कति पद हो? 11-12 लु पढिदिनुहोस्।
यस्तो एउटा पुस्ता छ
पढ्नुहोस्, 11, 30 अध्यायको 11-12 होइन, पढ्नुहोस् त।
जसले आफ्ना बुबालाई सराप्छ र आफ्नी आमालाई धन्य कि भन्दैन।
बाउलाई सराप छ अरे, यस्तो यस्तो हेर्नुहोस् है त, बुवाले केलाई बताएको? यस्तो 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 पुस्ता छ, बुवालाई के गर्छ उसले? हाम्रो बाबु परमेश्वर हुनुहुन्छ भने मण्डलीका पुराना पुराना मान्छेहरू के हो? हाम्रा के हुन्? बाबुहरू हुन्। उनीहरूलाई के गर्छ अरे? सराप छ। आमालाई पनि चिन्दैन अरे। आमालाई, आमा भनेको मण्डली। अनि याद गर्नुहोस्, आमालाई पनि चिन्दैन है, आमालाई चिन्दैन। धेरैले अहिले आमालाई चिन्दैन। यसै कारण आमालाई नचिन्ने कारणले के गर्छ भने नि, हगि अब आमाले त पहिला उमेर हुँदाखेरि त कस्तो दुःख गरेर हुर्काएको हुन्छ नि नानीहरूलाई होइन। अनि आमा बुढी भएपछि त्यो नानी कतिजनाले के गर्छ आमाहरूलाई, के गर्छ भन्नुहोस् त? लत्याउँछ हो कि? यस्तो कठोर, यस्तो निष्ठुरी, यस्तो त्यो पशुको स्वभावको मान्छे पनि हुन्छ कि आमाले बिचराले कस्तो दुःख गरेर उसलाई हुर्काएर खुट्टामा उभाउँछ, पढाउँछ, बढाउँछ, गरी खाने बनाउँछ। आमा बुढी भएपछि उसले बुझ्नुपर्छ कि पर्दैन? त्यो नानीले आमाको वृद्धपनलाई बुझ्नुपर्छ कि पर्दैन? बुझ्नुपर्छ नि, बुझ्दैन उनीहरूले। बाइबलले भन्छ तिमीहरूले आफ्नै आमा वृद्ध हुँदाखेरि के नगर्नु अरे? तुच्छ नठान्नु भन्छ। हितोपदेशको किताबमा आउनुहोस्, 23 अध्यायमा आउनुहोस् भनेर है कि। मण्डलीमा कतिजना बुढाबुढी भएको हुन्छन्, राम्रोसँग बोल्नु पनि जान्दैनन्, प्रार्थना गर्दा गर्दै कहाँ पुऱ्याउँछ प्रार्थना होइन, ठिकसँग शिक्षा दिनै हुँदैनन्, के के हुँदैन, कमजोरता देखिन्छ होइन। तर धेरै अहिलेको पुस्ताहरूले के गर्छ भने नि, ए कस्तो वाक्कै लाग्दो हो भनेर भन्छ कतिले क्या। उसले गर्दा ऊ खडा हुन सक्यो उसलाई थाहा हुँदैन, त्यो आमाले गर्दा त्यो नानी कस्तो दामी भएको हुन्छ। तर आमा बुढी भएपछि के गर्छ उनीहरूले? लत्याउँछ, लात हिर्काउँछ। आउनुहोस् त यहाँनिर त्यो कुरा गरेको छ हितोपदेश किताब 23 अध्यायको 22 सुरु पढिदिनुहोस्।
तिमीलाई जन्माउने बुबाको कुरा सुन र तिम्री आमा वृद्ध हुँदा तिनलाई तुच्छ नठान।
सुन, यो चाहिँ आत्मिक भेद छ यहाँनिर। हाम्रो शरीरको आमाको उदाहरण पनि तपाईँले बुझ्न सक्नुहुन्छ भने आमाले चाहिँ केलाई बताएको? हाम्रो मण्डली हो। याद गर्नुहोस् यो कुरालाई। हामी यस्तो पुस्ता अरे कि अझ हितोपदेश किताब 30 अध्याय पढ्नुहोस् त, त्यसलाई कम्प्लिट गरिहाल्नुहोस् त। यस्तो पुस्ता छ अरे, बाबुलाई सराप छ, आमालाई के गर्छ उसले? एकदम उसले आमालाई ख्यालै गर्दैन। अनि मुनिपट्टि पढ्नुहोस् त यहाँनिर,
यस्तो एउटा पुस्ता छ जसले आफ्ना बुबालाई सराप्छ र आफ्नी आमालाई धन्य कि भन्दैन।
पुस्ता छ, सराप छ, भन्दैन। अनि
यस्तो एउटा पुस्ता छ जो आफ्नै दृष्टिमा शुद्ध छन्,
आफ्नै दृष्टिमा चाहिँ शुद्ध छ,
तर पनि तिनीहरू आफ्नो मैलाबाट धोएका छैनन्।
आफ्नो दृष्टिमा चाहिँ शुद्ध छ, तर ऊ चाहिँ के भइसकेको छैन। यस्तो मान्छेहरू पाइँदैन अहिले। म शुद्ध छु त अन्त परमेश्वरको दृष्टिमा होइन, ऊ चाहिँ कसको दृष्टिमा शुद्ध छ? यस्तो यस्तो पुस्ता अरे, यस्तो पुस्ता के हामी यसरी सेवा गर्दैछौँ भने तपाईँको जीवनमा बन्धन छ, बन्धन, अशुद्धताको बन्धन लिएर तपाईँ सेवा गर्दैछ भने याद गर्नुहोस्, प्रभुले त्यो बन्धनलाई फुकाल्न चाहनुहुन्छ। प्रभुले आज फुकाल्न चाहनुहुन्छ। जसरी पनि सेवा गरे हुन्छ भनेर गर्दै हुनुहुन्छ, तपाईँमाथि एउटा बन्धन छ, बन्धन। बन्धनमा बसेर सेवा गरेको फाइदा छैन। यसै कारण गलातीको विश्वासीहरूमा यस्तो खालको कुराहरू आएको रहेछ। अनि गलातीको किताब 2 अध्यायको 16 पदमा गएर उनीहरू त फेरि पहिलाकै पाराको उनीहरू हुन थालेको रहेछ, पहिलाकै पाराको होइन। अनि उनीहरू त अर्कै भएर त आउनुहोस् त यहाँनिर गलातीको किताब 2 को 16 पद, म अब सक्नु आँटेको छु है। 2 को 16 पद।
तर मानिस व्यवस्थाका कामहरूद्वारा धर्मी ठहरिँदैनन्, तर येशू ख्रीष्टको विश्वासद्वारा मात्र धर्मी ठहरिन्छ भन्ने जानेर हामी आफैले पनि व्यवस्थाका कामहरूद्वारा होइन, तर ख्रीष्टको विश्वासद्वारा धर्मी ठहर्यौँ भनेर येशू ख्रीष्टमाथि विश्वास गर्यौँ, किनकि व्यवस्थाका कामहरूद्वारा कुनै पनि प्राणी धर्मी ठहरिने छैन।
ठहरिँदैनन्, भन्ने जानेर होइन भनेर गर्यौँ। व्यवस्थाको काम भनेको चाहिँ बाइबलको पुरानो व्यवस्थालाई मात्रै नबुझ्नुहोस्। बाइबलले भन्छ हामी व्यवस्था मान्ने यहुदीहरू होइनौँ हामी, तर बाइबलमा रोमीको किताबमा गएर हेऱ्यो भने हाम्रो पनि के छ भन्छ, व्यवस्था आफ्नै आफ्नै व्यवस्था छ भन्छ। हामी अन्य जातिहरू हौँ, तर हामीमा पनि के छ भन्छ, हामी त्यो पुरानो बाइबलको मोसाको व्यवस्थालाई मान्ने मान्छेहरू त होइनौँ, हामी ती यहुदीहरू त होइनौँ, तर हाम्रो विषयमा बाइबलले के कुरा गर्छ भने हामी अन्य जातिहरू हौँ, तर अन्य जातिहरूको पनि के हुन्छ भन्छ, आफ्नै के हुन्छ, व्यवस्था हुन्छ, आफ्नै व्यवस्था हुन्छ। रोमीको किताब 2:14 पदमा त्यो कुरा लेखेको छ। रोमीको पत्री 2:14 पदमा हाम्रो निम्ति आफ्नै व्यवस्थाबाट छुटकारा पायो, प्रभुले छुटकारा दिनुभयो, कस्तो कष्ट सहेर कस्तो दुःख सहेर छुटकारा दिनुभयो। फेरि अब दिन बित्दै गयो, दिन बित्दै गयो, दिन बित्दै गयो, पुस्ता बित्दै गयो, पुस्ता बित्दै गइरहेको छ, अर्को पुस्ता तयारी हुन्छ, अर्को पुस्ता त छैन, अर्को पुस्ता त त्यो पुरानो व्यक्तिलाई नचिन्ने, शिक्षालाई नबुझ्ने, मलाई त्यो शिक्षा मन पर्दैन, मलाई त्यो कुरा मन पर्दैन, म त मेरो विचारलाई पुरा गर्न चाहन्छु मण्डलीमा भन्ने पुस्ता पो तयारी हुन्छ। अनि के हामीले त्यस्तो प्रकारले सत्यतालाई थाम्न सक्छौँ र? सक्दैनौँ। यसमा गलातीको विश्वासीको जीवनमा यो कुरा आउँदै रहेछ, बिस्तारै आउँदै रहेछ। अनि पावललाई बोझ भयो, अनि उसले कष्टमा भएर पनि आफ्नै हातले लेखेको पत्र यो। पावलले प्रायः लेखेको पत्रहरू आफ्नै हातले लेखेको थिएन, तर यो चाहिँ नि उसलाई यस्तो बोझ भएर कि मैले आफ्नै हातले लेखेको पत्र भन्नुहुन्छ यहाँनिर प्रेमसहित। यहाँनिर पढ्नुहोस् त्यो पदलाई तपाईँले गलातीको किताबमै पढ्नुहुन्थ्यो है। आउनुहोस् त्यहाँनिर 6 अध्यायमा 11 पद। सायद उनी धेरै राम्रोसँग लेख्न नसक्ने मान्छे थियो होला, ठुल्ठुलो अक्षरमा लेखेको थियो अरे। पढ्नुहोस् त्यहाँनिर,
हेर, मैले आफ्नै हातले कति ठुला ठुला अक्षरहरूमा तिमीहरूलाई लेखेको छु।
आफ्नै हातले अक्षरहरूमा आफ्नै हातले लेखेको अरे पावलले क्या। सायद उसको छेउमा त्यति बेला लेखिदिने कोही थिएन होइन, कोही नहुँदा अनि लेख्ने बोझ भयो, इच्छा भयो। गलातीको विश्वासीहरूमा त यस्तो यस्तो हुँदैछ अरे, उसलाई खबर पाए। अनि यस्तो नहोस् है, तिमीहरूलाई फेरि पनि त्यो बन्धनको कुरा आउँदैछ तिमीहरू बिचमा, म सुन्दैछु है भनिकन लेख्दा लेख्दै हे मूर्ख, के मूर्ख पनि भन्नु पऱ्यो उनीहरूलाई होइन, उनीहरूलाई गलातीको विश्वासीलाई के भन्नु पऱ्यो गलाती उनीहरूलाई, हे मूर्ख के हो तिमीहरू गलातीहरू, तिमीले आत्मामा सुरु गरेर ठिकसँग प्रभुलाई पायो, अब अन्त चाहिँ तिमीहरूले शरीरमा गर्दैछौ भनेर उनीहरूलाई मूर्ख भन्नु पनि कर लाग्यो। यस कारण यो कुरालाई हामीलाई अगाडि ल्याइएको छ। अब यस विषयमा हामीले अझै धेरै सुन्दै जान्छौँ, अहिले त हामीले अलिअलि सुनेको मात्रै हो। हाम्रो जीवनमा यस्तो थुप्रै बन्धनहरू हुन्छ, बन्धनहरू मान्छेको बन्धन हुन्छ, शिक्षाको बन्धन हुन्छ, कसैको दबावको बन्धन हुन्छ, कसैको विचारको बन्धन हुन्छ, पैसा रुपियाँको बन्धन हुन्छ होइन है। अहिले त धेरै यस्तो खालको कुराहरू मण्डलीमा छ नि त, यस्तो कुरा हुन्छ। त्यस्तो बन्धनमा हामी पऱ्यो भने चाहिँ नि, है हामी अनुग्रहबाट खसेको अरे। अनुग्रहबाट केबाट खसेको भन्छ? अनुग्रहबाट चाहिँ खसेको। अनुग्रहले चाहिँ हामीलाई यहाँसम्म प्रभुले सहायता गर्नुभयो, अनुग्रहद्वारा हामी प्रभुको निम्ति अब तयारी हुन सक्छौँ भने त्यस्तो मान्छेलाई त अनुग्रहबाट खसेको भनिकन भन्छ बाइबलमा। गलातीको किताबमा त्यो कुरा लेखेको छ, आउनुहोस् यहाँनिर यो कुरा गलातीमा चाहिँ कुरा पाउँछौँ यहाँनिर 5 अध्यायमा होइन, 5 अध्यायको यो कुन चाहिँ अध्यायमा लेखेको छ, तिमीहरू व्यवस्थाबाट व्यवस्थाको कुराबाट तिमीहरू कति पद? 5:4 पद पढ्नुहोस् त।
तिमीहरू जसले व्यवस्थाबाट धर्मी हुन चाहन्छौ, तिमीहरू ख्रीष्टबाट अलग भएका छौ, तिमीहरू अनुग्रहबाट खसेका छौ।
चाहन्छौ, अलग भएका छौ, खसेको छ भन्छ, खसेको अरे, अनुग्रह खसेको, बुझ्नुभयो नि त। मैले अघि त्यो पद भन्दै थिएँ, तपाईँले त्यो पद लेख्नुहोस्, पढ्नुहोस् गएर। रोमीको किताब 2:14 पदमा हामीलाई त्यो मोसाको व्यवस्थामा हामी थिएनौँ, तर हाम्रो निम्ति अर्कै एउटा व्यवस्था थियो। त्यो व्यवस्था आफ्नै पहिला गरिआएको कुराहरू क्या हो, गरिआएको कुराहरू। यस्तो धेरै खालको बन्धन हाम्रो जीवनमा प्रभुले देखेर चाहिँ हामीलाई यो आधार पद दिएको हो। यसै कारण हामी अन्तिम दिनमा हामी छौँ यी दिनहरूमा। अब धेरै लामो बताउन चाहदिनँ, अब बन्द गर्न चाहन्छु। अघि गलातीको विश्वासीमा यस्तो यस्तो कुरा देखेको कारणले गर्दा पावलले बोझसहित आफ्नै हातले उहाँले लेखेको रहेछ, एउटा प्रेमसहित, बुझ्नु नि त। उनीहरूले त अब बिस्तारै बिस्तारै उनीहरूले त्यो प्रेम पनि उनीहरूले स्वतन्त्रता पाएर त नि उनीहरूले त्यो प्रेम पनि छोडेको थियो अरे। आउनुहोस् त्यहाँनिर। यसै कारण तिमीहरूले स्वतन्त्र भएको छौ नि, तर एउटा कुरा याद राख, स्वतन्त्रता त तिम्रो आउनु त यहाँनिर गलातीको किताब 5:13 पदलाई पढ्नुहोस् यहाँनिर।
किनभने भाइहरू, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्।
भाइहरू हो निम्ति बोलाइएका छौ, यति होस्, यो स्वतन्त्रता चाहिँ के नहोस् अरे, शरीरको लागि मौका नहोस्, तर तिमीले यसरी सेवा गर भन्छ। मुनिपट्टि पढ्नुहोस् त,
किनभने भाइहरू हो, स्वतन्त्रताका निम्ति तिमीहरू बोलाइएका छौ, तर यति होस्, यो स्वतन्त्रता शरीरका लागि मौका नबनोस्, तर प्रेमद्वारा एक अर्काको सेवा गर।
बोलाएका छौँ, यति होस्, नबनोस् प्रेमद्वारा। उनीहरू त बिस्तारै उनीहरूमा त व्यवस्थाको कुराहरूलाई उनीहरूको आफ्नै व्यवस्थाले उनीहरूलाई जित्दै गएको रहेछ। अनि जित्दै गएपछि के हराउँछ? व्यवस्थाको कुरा जित्दै गएपछि के हराउँछ? मण्डलीमा हाम्रो बिचमा के हराउँदै जान्छ? छैन। बाइबलमा लेखेको मत्ती 24 अध्यायमा के लेखेको छ? व्यवस्थाको कुरा बढ्दै गएपछि त एका दोस्रालाई टोकाटोक गर्न थाल्छ मान्छे, गर्दैन होइन? टोकाटोक गर्छ, हेन र त्यान गर्छ, हगि? त्यहाँदेखि के हराउँदै जान्छ? प्रेम घट्दै जान्छ, जाँदैन होइन? उनीहरूमा त्यो घट्दै रहेछ। अनि घट्दै गएपछि त उनीहरू अझै अझै त्यति मात्रै होइन कि उनीहरू त दिनलाई वर्षलाई मान्न थालेको रहेछ, हगि? दिनलाई हेरे, वर्षलाई हेरे, समयलाई मान्न थालेको रहेछ, होइन? यहाँ गलातीको किताब 4 अध्यायको तपाईँले पढ्नुहोस् त 9 र 10 पदलाई, यहाँनिर उनीहरूको बिचमा यस्तो बन्धनको कुरा आउँदै रहेछ।
तर अब तिमीहरूले परमेश्वरलाई चिनेपछि तर बरु परमेश्वरद्वारा चिनिएपछि तिमीहरू कसरी फेरि दुर्बलता र किसिमका क्रमिक शिक्षाहरूका फर्कनेछौ?
चिनिएपछि निकममा फर्कन्छौ, 10 पदमा है,
फेरि पनि त्यसको दास हुने इच्छा गर्दछौ।
त्यसकै दास हुने इच्छा गर्छौ। अनि
तिमीहरू दिन, महिना, समय, वर्षहरू मान्दछौ।
उनीहरू त बिस्तारै बिस्तारै त प्रभुलाई मान्नु छोडेर त दिनलाई, वर्षलाई, समयलाई मान्न थालेको रहेछ। यसै कारण यस्तो कुराहरू हाम्रो बिचमा आउन सक्छ। यसै कारण यस्तो सेवा आयोजना गरिएको छ भने विशेष शिक्षाको सम्बन्धमा हामी होसियारी गर्ने कुरा बाइबलले बताउँछ। यसै कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। हामीलाई यस्तो बन्धनहरू थुप्रो छ बाइबलमा। बन्धनको कुरा हेर्दै लग्यो भने यहाँ थुप्रै कुरा हामी पाउँछौँ, तर त्यो बन्धनको कुरा ल्याउने चाहिँ है बाइबलमा भन्छ अरू हुँदैनन् भन्छ, मान्छे नै हुन्छन्, हगि? मान्छे नै हुन्छन्। अनि यहाँ पावलले भन्दाखेरि झुट्टा भाइहरू हुन्छन् अरे, झुट्टा भाइहरू आउनुहोस् त, त्यो कुरा गरेको छ। एउटा पदलाई पढौँ त यहाँनिर, झुट्टा भाइहरू हुन्छन्, विश्वासी नै हुन्छन्, भाइहरू नै हुन्, तर झुट्टाहरू हुन्छन् अरे, झुट्टा। यो कुरा बाइबलले गर्छ। यसै कारण हामीलाई यस विषयमा होसियारी चाहिँ गर्नुपर्छ, बुझ्नु भएन? शिक्षाको सम्बन्धमा, प्रभुको सेवाको सम्बन्धमा हामीले त्यो पुरानो कुरालाई याद गर्दै गर्दै यो तरिका सेवा गर्ने तरिका यसरी सिकाएको हो भनेर हामीले ध्यान दिनुपर्छ। एउटा पदलाई पढ्छौँ अनि बन्द गर्छौँ। 2 अध्याय गलातीको किताब 2 अध्यायको 4 पदमा अनि त्यो झुटा शिक्षाहरू अथवा त्यस्तो कुराहरू ल्याउने मान्छेहरू चाहिँ कस्ता हुन्छन् अरे पढ्नुहोस् त्यहाँनिर।
अनि सुटुक्कै भित्र ल्याएका झुटा भाइहरूले गर्दा जो हामीलाई बन्धनभित्र हुल्नका निम्ति ख्रीष्ट येशूमा भएको स्वतन्त्रताको जासुसी गर्न सुटुक्कै भित्र आए।
सुटुक्कै भित्र ल्याइएका झुटा भाइहरूले गर्दा हुनुको लागि झुट्टा भाइहरू जुन स्वतन्त्रता थियो त्यसलाई जासुसी गर्नु आएको थिए। अनि सुटुक्कै सुटुक्कै आएर उनीहरूले सुटुक्कै शिक्षा ल्याएर शिक्षा अनि शिक्षा ल्याएर चाहिँ गलातीको विश्वासीको बिचमा चाहिँ उनीहरूले समस्यामा पारेको रहेछ। त्यो कुरा पावलकोमा पुग्यो अनि उनले प्रेमसहित बोझसहित उनले यो कुरा लेखेको हुन्। यसै कारण तपाईँ हामीलाई यो कुरा राखिएको छ भने हामीले पनि प्रभुको वचनलाई ध्यान दिँदै हामीले आफ्नो सेवालाई पुरा गर्नुपर्छ। फेरि पनि त्यो दासत्वको बन्धनमा हामी पर्नु हुँदैन। प्रभुले सहायता गरेका हुन्। सबैलाई जय मसीह।